आज बिहान म तपाईँलाई एउटा शिक्षाभित्र ढाल्न चाहन्छु र परमेश्वरले मलाई दिनुभएको अभिषेक चाहिँ शिक्षाको अभिषेक हो र यो अभिषेकलाई म यो ठाउँमा प्रयोग गर्न चाहन्छु। र आज म तपाईँलाई तीन किसिमको आत्माको बारेमा सिकाउन गइरहेको छु। बाइबलमा जब हामी हेर्छौँ, पवित्र आत्मा बाहेक अरू आत्माहरूको पनि कुरा गरेको छ र म विशेष गरिकन तीन किसिमको आत्माको बारेमा तपाईँलाई सिकाउँछु। एउटा दुष्ट आत्मा, त्यहाँदेखि एउटा अशुद्ध आत्मा, दुष्ट आत्मा अनि भूत आत्माको विषयमा, अनि कसरी यो चाहिँ जेनेरेसनबाट फलो गरेर आउँछ अनि यसले कसरी हाम्रो जीवनमा कार्य गर्छ भन्ने विषयमा आज म तपाईँलाई शिक्षा दिन गइरहेको छु। अनि यो कुराले हामी सताइएका छौँ धेरैपल्ट। अनि प्रभुले भन्नुभएको छ, सत्य के हो त्यो चाहिँ तिमीले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। हामीलाई स्वतन्त्र चाहिँ के कुराले तुल्याउँदो रहेछ भन्दाखेरि चाहिँ सत्यले तुल्याउँदो रहेछ। अनि सत्य चाहिँ परमेश्वरको वचन हो। जब हामी परमेश्वरको वचनलाई जान्दछौँ, त्यसले चाहिँ हामीलाई स्वतन्त्र तुल्याउँछ। व्यवस्थाको किताब 28 अध्यायलाई हामीले यदि पढ्यौँ भने व्यवस्था 28 अध्यायको 1 देखि लिएर 14 पदसम्म त्यहाँ आशिषको कुराहरूलाई लेखेको छ। अनि त्यो व्यवस्थालाई चाहिँ तीन किसिमले पालन गर्नुपर्छ भनेर हामीलाई सिकाएको छ। वचनलाई तीन किसिमले पालन गर्नु भनेर हामीलाई सिकाएको छ। एउटा चाहिँ के हो भने परमेश्वरको वचनलाई सुन्नु, अनि परमेश्वरको वचनमा हिँड्नु, अनि तेस्रो चाहिँ त्यसलाई होसियारी साथ पालन गर्नु। तीन तहमा परमेश्वरको वचनलाई सिकाइएको छ। सो जब हामीले परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरको वचनलाई पालन गर्छौँ अनि परमेश्वरको वचनलाई होसियारीसँग पालन गर्न थाल्छौँ, हिँड्छौँ अनि होसियारीसँग पालन गर्न थाल्छौँ, त्यति बेला कभनेन्ट प्रमिस, प्रतिज्ञाको सबै आशिषहरूको चाहिँ हामी हकदार हुन्छौँ। धेरैपल्ट हामी यसो भनेर हिँड्यौँ, हामी गन्ती 23:23लाई धेरै विश्वासीहरूले, धेरै क्रिस्चियन्सहरूले कोट गर्ने गर्छ। अनि त्यहाँ यसो भनेको छ कि यहुदाको घरानालाई, याकुबको घरानालाई, अब्राहमको सन्तानलाई कुनै पनि टुनामुना छैन भन्ने कुरालाई मान्छेले भन्ने गर्छ। अनि त्यो प्रतिज्ञालाई हामी समातिकन हामी भन्छौँ, मलाई कुनै पनि टुनामुना लाग्दैन, मैले प्रभुलाई विश्वास गरेको दिनदेखि मेरो जीवनमा केही पनि घटी बढी हुँदैन, मलाई दुष्टले छुन सक्दैन, शैतानले मलाई चलाउन सक्दैन भन्ने इत्यादि कुराहरूलाई भन्छौँ। अनि त्यो कुरा एकदमै बस्छौँ। त्यो वचनको चाहिँ ठुलो एक्सप्लेनेसन छ, त्यसको चाहिँ एकदमै बृहत, परमेश्वरले बृहत प्रकारले यो वचनलाई बुझाउनु भएको छ। अनि आज त्यो वचनलाई हामी अलिकति विस्तृत रूपमा हेर्न गइरहेका छौँ। म यस घडी तपाईँलाई मर्कुसको किताब 7 अध्यायको 20 पदमा लान चाहन्छु। तपाईँले सबैजनाले मसँग बाइबल खोल्नुहोस्। मर्कुसको किताब 7 अध्यायको 20 पद, 20देखि म पढ्छु। अनि 20देखि लिएर भन्छ भने सबै कुरालाई हामीले क्याटेगोराइज गर्दै गर्दाखेरि चाहिँ शैतानले गरेको, शैतानले गरेको, शैतानले गरेको भनेर भन्छौँ। तर हामीले सफासँगले जब वचनलाई पढ्छौँ, त्यसको कार्य गर्ने, त्यसको शैली अनि त्यसले कसरी अपरेट गर्छ त्यसलाई हामीले बुझेको हुँदैन। मोड अफ अपरेसन भन्छ त्यसलाई। त्यसले कार्य गर्ने त्यसको प्रणालीलाई चाहिँ हामीले बुझेको हुँदैनौँ। सो आज म त्यो प्रणालीलाई बुझाउन चाहन्छु। सो प्रभु येशू ख्रीष्टले पहिला अनक्लिन स्पिरिटको बारेमा कुरा गर्नुभएको छ, अशुद्ध पार्ने कुराको विषयमा बात गर्नुभएको छ। So number 1, first spirit, जुन चाहिँ स्पिरिटको बारेमा म तपाईँलाई बताउन चाहन्छु, त्यो चाहिँ अनक्लिन स्पिरिट हो। अनि अनक्लिन स्पिरिट भूतात्माको पनि एउटा स्तर छ, लेभल छ। अनि त्यो लेभल चाहिँ हरेक मानिसमा भिन्न भिन्दै लेभलमा त्यसले कार्य गरिरहेको हुन्छ। एकदमै सब्टल, एकदमै नदेखिने प्रकारले, एकदमै तल भित्रभित्र रूपमा काम गर्ने तरिका चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ नम्बर 1 अशुद्ध आत्मा हो। कुनै पनि मानिसको जीवनमा जब पनि अशुद्ध आत्माले काम गर्न थाल्छ, त्यो अशुद्ध आत्मालाई चाहिँ त्यति साह्रो प्रत्यक्ष देखिँदैन। अनि त्यो प्रत्यक्ष नदेखेको कारणले गर्दाखेरि के हुन्छ, त्यो मान्छेले यो सम्झेर हिँड्छ कि म ठिकै छु भनिकन, तर वास्तवमा त्यो कुराले मान्छेलाई फलो गर्दै आइरहेको हुन्छ। त्यो चाहिँ जेनेरेसनल, एउटा पुस्तादेखि अर्को पुस्तामा सरेर आउँदै गरेको हुन्छ। त्यसलाई बाइबलमा हामीले हेऱ्यौँ भने त्यसलाई फेमिलियर स्पिरिट पनि भनेको छ, फेमिलियर स्पिरिट भनेर भनेको छ। उत्पत्तिको किताब 4:7 पदमा, जेनेसिस च्याप्टर 4 भर्स 7 मा के भनेको छ भने नि, तिमीले असल गर्यो भने, if you do well will you not be accepted, के तिमीले असल गर्यो भने तिमी ग्रहण योग्य हुँदैनौ र भनिकन परमेश्वरको वचनले भन्दछ। And if you do not do well, sin is crouching at the door भनेको छ। यदि तिमीले भलाइ गर्दैनौ भने चाहिँ पाप चाहिँ जहिले पनि ढोकामा ढुकेर बसिरहेको हुन्छ। हाम्रो जीवनमा थुप्रो ढोकाहरू छ।
आँखा एउटा ढोका हो, कान ढोका हो, मुख ढोका हो, हृदय ढोका हो, प्राण ढोका हो, हाम्रो स्पर्श ढोका हो, हाम्रो खुट्टा ढोका हो, विभिन्न किसिमको ढोकाहरू छ हाम्रो जीवनमा। अनि बाइबलले भन्दैछ पाप चाहिँ टाढो छैन, पाप चाहिँ टाढो छैन, यो स्पिरिट चाहिँ टाढो छैन, तर यसले चाहिँ जहिले पनि ढोकामा ढुकेर बसिरहेको हुन्छ, ढोकामै हुन्छ। यसलाई खोज्नुको लागि पर जानु पर्दैन। आज हाम्रो फिङ्गर टिपमै चाहिँ एउटै स्वाइपमा हामी यस्तो इन्टरनेट साइटभित्र हामी पस्न सक्छौँ, जुन चाहिँ साइटले चाहिँ हामीलाई डरलाग्दो डिमोनिक वर्ल्डसँग एकैछिनमा अट्याच गराइदिन्छ। आजको दिनमा इल्युमिनाटीको वर्ल्डलाई हामीले हेऱ्यौँ भने उनीहरूले एप्लिकेसन्सहरू बनाएको छ, एप्सहरू डिजाइन गरेको छ, जुन एपलाई चाहिँ क्लिक गर्ने बित्तिकै त्यो मान्छे इल्युमिनाटीसँग कन्ट्याक्टभित्र पसिहाल्छ। मैले अस्ति एकजना भाइसँग डिल गर्दै थिएँ, अनि यो भाइ चाहिँ कलेज पढ्ने भाइ रहेछ, अनि एकदमै कम्पिटेटिभ पढाइमा एकदमै अब म पढ्छु गर्छु भन्ने कुरा, अनि सँगसँगै उसलाई एउटा दबाउ पनि रहेछ उसको जीवनमा केही गर्नुपर्छ भन्ने कुरालाई, किनभने ऊ सानैदेखि नै पढाइमा राम्रो थिएछ। तर त्यो हुँदा हुँदा त्यो दबाउभित्र पस्दा पस्दा जब उसले एउटा कम्पिटेटिभ वर्ल्डभित्र पस्यो, ऊ प्रतिस्पर्धाको संसारभित्र पस्दै गर्दाखेरि चाहिँ ऊभन्दा अझै ज्ञानी व्यक्तिहरूलाई देख्न थाल्यो। अनि जब ऊभन्दा अझै ज्ञानी ब्रिलियन्ट स्टुडेन्ट्सहरूलाई देख्ने बित्तिकै यो भाइले के गरेछ भने कसरी चाहिँ म यिनीहरू भन्दाखेरि ब्रिलियन्ट हुन सक्छु भन्ने एउटा सर्टकटलाई उसले खोज्दै गर्दाखेरि एक दिन उसले उसको इन्टरनेटलाई ब्राउज गर्दै गर्दाखेरि एउटा यस्तो एप्लिकेसनभित्र पसेछ, अनि त्यो एप्लिकेसनभित्र पस्ने बित्तिकै ऊ इल्युमिनाटीसँग जोडेछ। हेर्नुहोस् है, यो कुरा नि आज संसार सानो छ, it's a very small place. हामीलाई कतिवटा कुरा यस्तो लाग्छ कि यो मेरो घरमा आउँदैन, म यो कुरादेखि टाढो छु, चर्च यो कुरादेखि वञ्चित छ भन्ने कुरालाई मान्छेले सोच्ने गर्छ, तर होइन। त्यो भाइ नि पस्यो त्यो भित्र, अनि त्यो भित्र पसेपछि उसको जीवनमा यति विघ्न उसलाई गाह्रो भयो। त्यो जब उसले एउटा कुरामा टेक्यो, त्यो एउटा मात्रैमा त्यो सीमित रहेन, तर त्यहाँदेखि चाहिँ उसको जीवनको डाउनफल सुरु हुन थाल्यो। त्यहाँदेखि ऊ बिस्तारै बिस्तारै ड्रगभित्र पस्न थाल्यो। अनि जब उसले ड्रग गर्न थाल्यो, उसकोमा भएको पैसा सकिन थाल्यो। त्यहाँदेखि उसले के गर्न थाल्यो, आफ्नो प्राण सोललाई ट्रेड गर्न थाल्यो, प्राणको सौदा गर्न थाल्यो। अनि जब उसले आफ्नो सोललाई इल्युमिनाटीलाई बेचिदियो, के भयो भन्दाखेरि उसको एक्सपिरियन्स उसले मलाई सेयर गर्दै थियो, भाइ के हुन्थ्यो तिमीलाई भनेर मैले सोध्दै थिएँ। त्यसले आइकन नि आएर ब्लड सेक्रिफाइस they भन्थ्यो अरे। एभ्री इभिनिङमा चाहिँ आएर तैँले तेरो रगतको बलिदान दे भनेर। अन्त उसले आफ्नो हातलाई जब काट्थ्यो अनि रगत बगाउन थाल्थ्यो, उसको स्टफ्सहरू चाहिँ डल्लै उसको दराजमा भएको सबै ठाउँमा स्टफ्सहरू भरेर एकदम रेडी हुन्थ्यो। अनि फेरि उसले ड्रग लिन्थ्यो, उसलाई मजा आउँथ्यो, उसलाई संसारसँग मतलब छैन, उसलाई कोहीसँग पनि he has nothing to do with the world, कसैसँग पनि मतलब छैन। उसको जीवनमा नि त्यो कुरा डोरेको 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 हुँदाखेरि चाहिँ एक दिन हाम्रो भाइ बहिनीहरूले उनीहरूलाई उसलाई भेटेछ, ऊ कोहीसँग पनि नमिल्ने अनि संसारदेखि अलग्गै छ। अनि हाम्रो भाइ बहिनीले भेटिकन के भयो तिमीलाई भनेर बात मार्दै गर्दाखेरि चाहिँ ऊ भित्र भएको कुरा बिस्तारै एक्सपोज हुन थाल्यो। अनि मलाई एक दिन फोन गरेको थियो, प्रार्थना गरिदिनुहोस् भनिकन। अनि मैले प्रार्थना गर्न थालेँ। अनि जसै प्रार्थना गर्न थालेँ, मैले उसँग फोनमा बात मार्दैछु, प्रार्थना गर्दैछु, उसले भन्न थाल्यो, दाजु मेरो हात पुरा काम्नु थाल्यो। अनि मैले सोधेँ के के भएको थियो भन्दाखेरि उसले बिस्तारै एक्सपोज गर्न थाल्यो। अनि उसले जुन जुन व्यक्तिहरूसँग सेवकाई गर्दै थियो, मैले उनीहरूलाई फोन गरेर भने यो भाइको सोल ट्रेड भएको छ, तिमीहरूले के गर भन्दाखेरि चाहिँ उसको लागि फास्टिङ बसिकन उसको जीवनमा ब्रेक थ्रुलाई ल्याऊ भनिकन। अनि जब उसको जीवनमा ब्रेक थ्रु ल्यायो नि, त्यो it was a big battle, ठुलो लडाइँ थियो। अनि हामी धेरैपल्ट नि यो कुरालाई बुझ्दैनौँ कि पाप चाहिँ कहाँ छ भन्ने कुरालाई। हामी कतिवटा कुरा टेकन फर ग्रान्टेड लिन्छौँ। तपाईँ यस्तो राम्रो देशमा हुनुहुन्छ, यस्तो सुविधा छ, सबै कुरा यति साह्रो सजिलो छ, सबै कुरा गाह्रो छैन, एकदमै सजिलोसँगले भइहाल्ने तपाईँ ठाउँमा हुनुहुन्छ। तर यो कुरालाई हामीले बिर्सिनु हुँदैन कि हरेक कुराको पछाडि शैतानले पनि एउटा योजना बनाएको छ। सो त्यो एउटा फ्यामिलियर स्पिरिट भइकन त्यो चाहिँ ढोकामा ढुकेर बस्छ। अनि जब हामी बाइबलमा पढ्छौँ, बाइबलमा पढ्दै गर्दाखेरि लेवीको किताब लेभिटिकस च्याप्टर 20 भर्स 27 मा हामीले हेऱ्यौँ भने नि यसो भनेर लेखेको छ, जुन पुरुष वा स्त्रीले मृत आत्माहरूसित सल्लाह लिने काम गर्छ त्यसलाई ढुङ्गाले हिर्काएर मार्नु, आफ्नो मृत्युको लागि त्यो आफै जिम्मेवार हुनेछ। र पुरानो करारमा पनि, ओल्ड टेस्टामेन्टमा पनि हामी के देख्छौँ भन्दाखेरि नि त्यो नेक्रोमेसीलाई है, उनीहरू speaking with the dead, soul trade गर्ने मान्छेहरूलाई चाहिँ परमेश्वरले निषेध गर्नुभएको थियो, पाउँदैन थियो उनीहरूको क्याम्पमा आउनु, इजरायलीहरूको छाउनीमा बस्नु पाउँदैन थियो।
त्यस्तो व्यक्तिलाई चाहिँ ढुङ्गाले हिर्काएर मारिनु पर्थ्यो। मतलब एकदमै कठोर नियम थियो। यसो हेर्दै गर्दाखेरि परमेश्वरले मानिसबाट यत्रो कठोर माग कसरी गर्नु सक्नुहुन्छ भन्ने कुरालाई हामी देख्छौँ। तर यो परमेश्वरले ठहराउनु भएको नियम हो। यो वचन आज मैले लेखेर लिएर आएको होइन, यो परमेश्वरले लेख्नु भएको। किन भन्दाखेरि परमेश्वर चाहिँ हाम्रो जीवनलाई लिकन उहाँ चाहिँ एकदमै सिरियस हुनुहुन्छ। अनि हामी जब जेनेटिक्सलाई हेर्छौँ, मैले यो कुरालाई चाहिँ नि जेनेटिकली कसरी how do we understand भनेकन मैले यो कुरालाई जेनेटिकली हेर्ने कोसिस गर्दै थिएँ। मैले जेनेटिक्सलाई हेर्दै गर्दाखेरि नि साइन्सको पर्सपेक्टिभबाट यो कुरालाई हेर्दै गर्दाखेरि नि यसमा छवटा ट्रेट रहेछ, छवटा कदम रहेछ। अनि त्यो चाहिँ कसरी चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तामा सरेर जान्छ भन्ने कुरालाई हेर्दै गर्दाखेरि त्यसलाई के भन्दो रहेछ भने नि हामीभित्र जिन अनि हामीभित्र डिएनए छ, हामीभित्र सेल्स छ। हाम्रो शरीरभित्र चाहिँ सेल्स छ। सेललाई चाहिँ नेपालीमा कोशिका भन्छ। तपाईँलाई थाहा छ होला सायद, तर थाहा छैन भने म नेपालीमा पनि भनिदिन्छु। हाम्रो बडी चाहिँ सेल्सले बनिएको, सेल्सहरू जोडिकन त्यो चाहिँ ठुलो एउटा ग्रुप बनिन्छ। अनि त्यहाँदेखि त्यो अल्टिमेटली हाम्रो अर्गेन्सहरू बनिन्छ है। अनि त्यो सेललाई चाहिँ कोशिका भनिकन भन्छ। अनि त्यो सेलभित्र पनि अझै हामी त्यो कोशिकाभित्र पनि हामी अझै भित्र गयो भने चाहिँ त्यो भित्र न्युक्लियस छ। अनि त्यो भित्र हामी अझै भित्र गयो भने त्यहाँभित्र क्रोमोजोम छ। अनि अझै हामीले त्यसलाई भित्रभित्र एक्सप्लोर गर्दै गयो भने हामीले त्यहाँ डिएनए भेटाउँछौँ। सो हामी के देख्छौँ भने नि कोशिका छ हामीभित्र, त्यहाँदेखि हामी त्यो कोशिकाभित्र न्युक्लियस, त्यसलाई नामिक भन्दो रहेछ नेपालीमा, अनि क्रोमोसोम्स भन्छ त्यसलाई चाहिँ गुणसूत्र अथवा परमसूत्र पनि भन्दो रहेछ। अनि त्यसको बादमा डिएनए भन्छ। डिएनए भनेको चाहिँ डाइअक्सी राइबो न्युक्लिक एसिड भनेको, जसले चाहिँ हाम्रो ट्रेटलाई, हाम्रो चरित्रलाई, हामीभित्र हुनुपर्ने गुणलाई एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनभित्र सार्दै जान्छ, अथवा हामी को हौ भन्ने कुरालाई त्यसले डिफाइन गर्छ। अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा एउटा पुस्तादेखि अर्को पुस्तामा सरेर आएको हुन्छ। आज तपाईँ जो हुनुहुन्छ, तपाईँको जीवनमा जुन जुन कुराहरू भइरहेको छ, वास्तवमा यो पुस्तामा मात्रै भएको होइन। आज हामी थुप्रो ठाउँमा सफर गर्छौँ कतिवटा आदतसँग, कतिवटा कुराहरूसँग। जस्तो कि उदाहरणको लागि कुनै व्यक्तिको उनीहरूको बाजे बराजु चाहिँ एकदमै बेसी रक्सी पिउने व्यक्ति थियो भने चाहिँ त्यो चाहिँ आमा बाउमा पनि देखा पर्छ, त्यहाँदेखि बिस्तारै बिस्तारै छोराछोरीमा पनि देखा पर्छ। किन भन्दाखेरि चाहिँ उसको डिएनए भित्र हरेकपल्ट जब पनि कुनै मान्छेले त्यो कुरालाई डोर्याइरहन्छ, त्यो चाहिँ उसको डिएनए भित्र पनि लेखिन थाल्छ। अनि जब त्यो डिएनए, जब एउटा नानीले गर्भधारण गर्छ, त्यो नानीमा पनि त्यही डिएनए सरेर जान्छ। अनि त्यो कुरालाई यदि डिल गरेन भने चाहिँ त्यसले चाहिँ के गर्छ, पछ्याएको पछ्याएको गर्छ। कहाँबाट चाहिँ पाप ढोकामा आयो त भन्दाखेरि चाहिँ यो चाहिँ यसरी पाप ढोकामा आएर बसिरहेको हुन्छ हाम्रो जीवनमा। अनि प्रभुले कैनलाई भन्नुभयो, यहाँ अघि मैले उत्पत्ति 4:7 पढ्दै गर्दाखेरि प्रभु कैनसँग बात मार्दै हुनुहुन्थ्यो। अनि प्रभुले कैनको भेटीलाई ग्रहण गर्नु भएन, तर हाबिलको भेटीलाई चाहिँ प्रभुले ग्रहण गर्नुभयो। किन हाबिलको भेटीलाई ग्रहण गर्नुभयो अनि कैनको भेटीलाई ग्रहण गर्नु भएन भन्दाखेरि मैले जेनेसिस फर्स्टको कुरा गर्दैछु, उत्पत्तिको कुरा गर्दैछु। किन भन्दाखेरि चाहिँ हाबिलले चाहिँ आफ्नो बगालबाट उत्तम उत्तम बलिदान लिएर आएको थियो, सबैभन्दा उत्तम भाग लिएर आएको थियो। तर कैनले चाहिँ जस्ट लिएर आएको थियो, अब भाइ ल्याइहाल्छु, परमेश्वरलाई दिनै पर्ने हो भन्ने खालके एटिट्युडको साथमा आएको थियो। अघि दाजुले भन्दै हुनुहुन्थ्यो, हामी परमेश्वर कहाँ त्यसै आउनु पाउँदैन, त्यसै आउनु मिल्दैन। जब पनि हामी परमेश्वरकोमा आउँछौँ, हाम्रो जीवनको सबैभन्दा उत्तम कुरालाई लिएर आउँछ। आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, यो 3-4 दिन यहाँ हुनुहुन्छ, तपाईँको उत्तम टाइम नै तपाईँले प्रभुलाई दिनुहुन्छ भने प्रभुले ग्रहण गर्नुहुन्छ। तर जस्ट हामी लिङ्गर मात्रै गर्छौँ, जस्ट हामी घुमी मात्रै रहन्छौँ, मान्छे मात्रै हेर्छौँ भने नि प्रभुले ग्रहण गर्नुहुन्न। जसरी प्रभुले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो अनि कैनकोलाई गर्नु भएन, त्यस्तै हुन्छ। किनभने हिब्रू 13:8 भन्छ, प्रभु येशू ख्रीष्ट चाहिँ हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। He never changes. He never changes. बदलिनु पर्ने चाहिँ तपाईँ अनि म हो। परमेश्वरलाई हामीले बदलाउनु सक्दैनौँ, हाम्रो परिस्थितिलाई लिइकन मेरो प्रार्थनाले प्रभुलाई बदलाउनु सक्दैन। तर बदलिनु पर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ म हो। म सधैँ नै यो कुरा भन्ने गर्छु, हाम्रो प्रार्थनाको सबैभन्दा पहिलो उत्तर चाहिँ हामी आफै नै हुन्छौँ। हामी प्रभुलाई भन्छौँ नि, प्रभु त्यो मान्छेलाई बदलिदिनुहोस् भन्छौँ नि, प्रभुले त्यो मान्छेलाई बदलिनुहुन्न, हामीलाई बदलिदिनुहुन्छ। त्यो मान्छेलाई हेर्ने नजरियालाई बदलिदिनुहुन्छ, त्यो मान्छेलाई डिल गर्ने तरिकालाई प्रभुले बदलिदिनुहुन्छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि नि, प्रभुले कैनको भेटीलाई ग्रहण नगर्दाखेरि कैन पुरा रिसाएको छ। उसले प्रभुलाई रिसाएर, उसले ठुस्केर, उसले चित्त दुखाएर प्रभुलाई मनाउने कोसिस गर्दै थियो। अह, प्रभुले भन्नुभयो होइन, तैँले असल गरिस् भने चाहिँ तँ ग्रहणयोग्य हुन्छस्, तर तैँले असल गरिनस् भने चाहिँ यो कुरा याद राख, पाप चाहिँ जहिले पनि ढोकामै ढुकेर बस्छ। पाप चाहिँ जहिले पनि ढोकामै ढुकेर बस्छ। म मेरो प्रिय भाइ बहिनीहरूलाई, सानसानो भाइ बहिनी छोराछोरीहरूलाई म के भन्न चाहन्छु भने नि, पाप ढोकामा ढुकेर बस्छ। एउटा पोइन्टलाई याद राख्नुहोस्, Sin is always crouching at the door. जहिले पनि ढोकामा ढुकेर बसिरहेको हुन्छ, अलवेज अलवेज। अनि प्रभुले भन्नुभयो पापको इच्छा चाहिँ तँप्रति हुन्छ, पापको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीनमा गर्नै पर्छ। सो मैले फर्स्ट कुरा भन्दै थिएँ जेनेटिक लेभलमा। त्यहाँदेखि नेक्स्ट कुरा चाहिँ के भने नि, त्यसलाई इनहेरिट गर्छ त्यो मान्छेलाई चाहिँ, त्यसलाई चाहिँ उसको एउटा विरासत भन्छ त्यसलाई, अथवा बपौती भन्छ त्यसलाई। एउटा पुस्तादेखि अर्को पुस्तामा त्यो सर्दै जान्छ। त्यहाँदेखि जब सरेर जान्छ त्यतिमा मात्रै रहँदैन, तर त्यो के हुन्छ, अब त्यो सर्दै जाँदाखेरि चाहिँ अर्को पुस्तामा जाँदाखेरि चाहिँ त्यसको मात्रा जहिले पनि बढेर जान्छ, मल्टिप्लाई भएर जान्छ, बढेर जान्छ। बाबुले जति पाप गर्ने क्षमता थियो त्योभन्दा बेसी क्षमता चाहिँ छोराकोमा हुन्छ अथवा छोरीकोमा हुन्छ, अथवा आमाले जति पाप गर्यो त्योभन्दा बेसी पाप गर्ने क्षमता चाहिँ छोराकोमा या छोरीकोमा हुन्छ। त्यसले गर्दाखेरि अन्टिल एन्ड अनलेस हामी त्यसलाई डिल गर्दैनौँ नि, त्यो कुरा चाहिँ बढ्दै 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 जान्छ। हामी चाहिँ के भन्दै बस्छौँ, मलाई कुनै श्राप छैन, मलाई कुनै टुनामुना छैन। तर हो, पक्का हो त्यो कुरा है, हामीलाई कुनै श्राप छैन। प्रभु येशू ख्रीष्टले नि हाम्रो श्रापको सबै मूल्यलाई कलस्सी 2:14 पद अनुसार चाहिँ नि क्रुसमा किल्ला ठोकिदिइसक्नु भएको छ। उहाँले already is there all our curses on the cross. तरै भए तापनि हामीले बुझ्नुपर्ने चाहिँ जरुरी चाहिँ छ। अनि तेस्रो कुरा चाहिँ के भन्छ भने नि, त्यो मान्छेमा अब इनहेरिटेन्स भयो, थर्ड चाहिँ स्टेबिलिटी, त्यो मान्छेमा स्थिर भएर बस्छ त्यो व्यवहार चाहिँ। अनि चौथो चाहिँ के भने नि भेरिएसन्स, अघि मैले भने परिवर्तन हुँदै जान्छ। अनि पाँचौँ चाहिँ हाम्रो वरिपरिको वातावरण, अनि छैटौँ चाहिँ हाम्रो परिवार। सो यसरी एउटा कर्स अर्को एउटा पुस्तादेखि अर्को पुस्तामा सरेर जान्छ। सो प्रभु यीशु ख्रीष्टले यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ मानिसभित्रबाट नै अनक्लिन स्पिरिट आउँछ, अशुद्धता आउँछ। कहाँबाट चाहिँ आयो अशुद्धता भन्ने कुरालाई मैले एक्सप्लेन गर्ने कोसिस गरेको, किनभने प्रभु यीशु ख्रीष्टले भन्नुभयो जुन कुरा मानिसभित्रबाट आउँछ, यूहन्ना सातको, सरी, मर्कुस 7:20 जुन कुरा मानिसभित्रबाट आउँछ त्यो कुराले चाहिँ मानिसलाई अशुद्ध तुल्याउँछ। अनि त्यो अशुद्ध, त्यो चाहिँ अनक्लिन स्पिरिट हो। अनि त्यसलाई चाहिँ हामीले जराबाटै डिल गरेन भने चाहिँ त्यो अनक्लिन स्पिरिट चाहिँ के हुन्छ भने नि, त्यो चाहिँ इभल स्पिरिट हुन्छ। अलिकति बढेपछि एउटा नानी जस्तै, एउटा नानी जब एउटा सानो नानी छ उसलाई एउटा शिशु भन्छौँ अथवा चाइल्ड भन्छौँ, तर अलिकति हुर्केपछि चाहिँ ऊ एउटा टिनेजर हुन्छ। त्यहाँदेखि टिनेजरदेखि अझै हुर्केपछि चाहिँ ऊ के हुन्छ, एउटा जवान व्यक्ति हुन्छ। त्यसरी नै यो स्पिरिट्सको पनि एउटा स्तर छ। तलै लेभलमा चाहिँ यो अनक्लिन स्पिरिट भयो, अलिकति माथि बढेपछि चाहिँ त्यो इभल स्पिरिट हुन्छ, त्यहाँदेखि अझै माथि बढ्दै गएपछि चाहिँ त्यो चाहिँ डेमोनिक स्पिरिट हुन्छ, त्यो चाहिँ भूत आत्मा हुन्छ। अनि के भनेको छ भने नि, धेरैपल्ट हामी के भन्छौँ भन्दाखेरि चाहिँ जुनै पनि मान्छेले गल्ती गर्छ नि, अथवा हाम्रो जीवनमा जे कुरा पनि गलत हुन्छ, हामी भन्छ शैतानले गरेको, शैतानले गरेको, शैतानले बिगारेको, शैतानलाई दोष लगाउँछौँ। होइन, शैतानले नै हाम्रो जीवनमा त्यसै लिगल राइट पाउँदैन। शैतानले नै हाम्रो जीवनमा कहिले पनि लिगल राइट त्यसै म आएर यो मान्छेलाई लडाइदिन्छु भनेर पाउँदैन। इनफ्याक्ट भनौँ नै भने नि, लुसिफर चाहिँ नि पृथ्वीमा झरेको पनि छैन। लुसिफरलाई चाहिँ धेरैजना मान्छेले पृथ्वीमा झऱ्यो, पृथ्वीमा झरेको भन्छ, बाइबलमा त्यसो भनेको छैन। हाम्रो नेपालीमा चाहिँ एउटा शब्द छ, यो यशैया 14 अध्यायमा लेखेको रहेछ। मैले अस्ति एकजना बहिनीले मलाई सोध्दै थियो, अन्त दाजु त्यहाँ त भुइँ भन्ने शब्द लेखेको छ, त भुइँ भनेको त पृथ्वी होइन भनेर उसले मलाई सोध्दै थियो है। तर लुसिफर झरेको ठाउँलाई चाहिँ सियोल भनेको छ। सियोल भनेको चाहिँ नि त्यो चाहिँ के हो भने नि त्यो ठाउँ हो जहाँ चाहिँ त्यसलाई चाहिँ हामीले इफिसी 6:12 पद अनुसार चाहिँ त्यसलाई हामी हेभनली प्लेसेस भनेर पनि हामी चिन्छौँ, स्वर्गीय स्थान भनेर पनि चिन्छौँ। पलले भनेको छ नि, हाम्रो लडाइँ चाहिँ फ्लेस एन्ड ब्लडसँग होइन, रगत र मासुसँग होइन, तर हेभनली प्लेसेसमा भएको दुष्टाइको शासकको विरुद्धमा। त्यहाँ फाइभ फोल्ड त्यसको एउटा गभर्मेन्ट छ। त्यो गभर्मेन्टको बारेमा अस्ति मैले हाम्रो सेलमा सिकाउँदै थिएँ, यहाँ अस्ट्रेलियाको सेलमा हामीले जहाँ चाहिँ प्रेयर एन्ड इभान्जेलिजम सिक्दै थियौँ, त्यति बेला मैले त्यो फाइभ फोल्ड गभर्मेन्टलाई सिकाउँदै थिएँ। त्यो सिकाउने आज मेरोमा टाइम छैन, तर त्यो कुरालाई हामी हाल्छौँ हाम्रो हाम्रो युट्युबमा हाल्छौँ, तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। हामीले दिएको यो थुप्रो टिचिङ्सहरू इनफ्याक्ट युट्युबमा छ पनि। हामीले लिगल राइटको बारेमा सिकाएको छौँ, हेभेनली प्लेसेसको बारेमा सिकाएको छौँ। यो दिनहरूमा हामीले त्योभन्दा अझै उच्च स्तरको शिक्षाहरूलाई ल्याइरहेको छौँ। तर आज किन हामी यो कुरालाई फेरि भन्दैछौँ भने हिजो हामीले यहाँको स्पिरिचुअल टेम्परेचरलाई नाप्दै थियौँ, के चाहिँ रहेछ यहाँको स्पिरिचुअल टेम्परेचर, के छ तपाईँहरूको स्पिरिचुअल टेम्परेचर चाहिँ के छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। यद्यपि हामी योभन्दा अझै गहिरो कुरा भन्न चाहन्छौँ, योभन्दा अझै ठुलो कुरा भन्न चाहन्छौँ, तर त्यो भन्नुभन्दा पहिला चाहिँ पहिला यही कुरालाई नै हामीले बुझेको हुनु पर्यो। कोही कोही बेला हामी ठुल्ठुलो कुरा गर्छौँ तर बेसिक्सलाई हामीले बुझेकै हुँदैनौँ। सो आज चाहिँ म तपाईँसँग बेसिक्सको कुरा गर्दैछु। सो मैले अघि तपाईँलाई भनेको थिएँ लुसिफर चाहिँ नि पृथ्वीमा झरेको छैन। अब त्यो अहिले एजेन्डा पनि होइन, त्यसको विषयमा बात गर्नुपर्ने पनि होइन। तर भए पनि धेरैपल्ट हामी के भन्छौँ भने नि शैतानले मलाई परीक्षा गर्यो, होइन। बाइबलले चाहिँ भन्छ मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर परीक्षामा पर्छ। प्रभुले पनि हामीलाई परीक्षा गर्नुहुन्न, परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा ट्रायल ल्याउनुहुन्छ। He doesn't bring temptation. Temptation चाहिँ हाम्रो आफ्नै अभिलाषाद्वारा आउँछ। तपाईँले मसँग खोल्नुहोस् यस घडी याकुबको किताब खोल्नुहोस्, बुक अफ जेम्स, याकुबको किताब 1:14 पदलाई, 1:13 र 14, book of James chapter 1 verse 13 and 14। याकुबको किताब 1:13 अनि 14 पदलाई म अलिकति यहाँ कोट गर्न चाहन्छु, तपाईँले मसँग खोल्नुहोस्। अनि यहाँ सायद डिस्प्ले पनि हुँदैछ हजुर। यहाँ भन्दैछ, परीक्षामा पर्दा कुनै मानिसले पनि यसो नभन्नुहोस्, परमेश्वरबाट मेरो परीक्षा भएको छ, किनभने कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन। उहाँ आफैले कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर हरेक मानिस आफ्नै तृष्णाबाट, 14 पदलाई पढ्दैछु है, तर हरेक मानिस आफ्नै तृष्णाबाट खिची लोभिएर परीक्षामा पर्दछ। तब तृष्णा, 15 पद, तब तृष्णा गर्भवती भएर पापलाई जन्माउँछ र पाप पुरा बढेपछि मृत्यु उत्पन्न गराउँछ। हे मेरो भाइ हो, धोकामा नपर। बाइबलले सफासँगले भन्दैछ, परमेश्वरले नि he doesn't tempt us. परमेश्वरले हामीलाई परीक्षा गर्नुहुन्न। इभन शैतानले पनि हामीलाई परीक्षा गर्नु पाउँदैन। शैतानको अधिकार नै छैन। शैतानले नि तपाईँ अनि मेरो जीवनमा केही काम गर्नुहुन्छ नि, पहिला परमेश्वरबाट त्यसले अधिकार ल्याउनुपर्छ, परमेश्वरलाई सोध्नुपर्छ, पर्मिसन माग्नुपर्छ। दुईवटा कारणले गर्दाखेरि मात्र त्यसले हाम्रो जीवनमा काम गर्न सक्छ। एउटा चाहिँ परमेश्वरले पर्मिसन दिनुभयो भने, जस्तो कि इन the case of अयुब, अयुबको जीवनमा नि विनाश ल्याउनुभन्दा अगाडि, अयुबको जीवनमा सबै कुरा भत्ताभुङ्गै पारिदिनुभन्दा पहिला चाहिँ परमेश्वरकोबाट पर्मिसन ल्याउनु पर्यो। First case. Second case चाहिँ हामी आफैले त्यसलाई अधिकार दिन्छौँ भने चाहिँ हामी आफैले त्यसलाई त्यो ढोका खोलिदिन्छौँ। ढोकामै पाप चाहिँ जहिले पनि ढोकामा ढुकेर बसेको हुन्छ। तपाईँ आफैले जानी जानी नि तपाईँ पोर्न इन्टरनेट साइटमा पस्नु भने नि तपाईँले पापको लागि ढोका खोलिहाल्नुभयो। अनि के भयो, एकपल्ट हेरेपछि चाहिँ त्यो भित्र गएर यस्तो गाडिन्छ, त्यसले तपाईँलाई राति सुत्दा पनि सताउँछ, तपाईँलाई उठ्दा पनि सताउँछ। कुनै एउटा पुरुष या कुनै एउटा स्त्रीलाई हेर्दै गर्दाखेरि पनि तपाईँको नजर यति साह्रो फोहोरी हुन्छ, किनभने तपाईँ आफैले खोल्नु भएको थियो, तपाईँकोमा क्षमता थियो त्यसलाई नखोल्ने, त्योसँग एक्सपोज हुने, एक्सपोज नहुने तपाईँकोमा क्षमता थियो। तर मान्छेले के गर्छ भने नि त्यो क्षमतालाई दुरुपयोग गर्छ। हामी धेरैपल्ट नि हामीले यसो भन्ने गर्छौँ, यदि म आदम र हवाको ठाउँमा भएको भए चाहिँ म त्यो रुखको फल खाँदिनँ थिएँ होला भनेर। तर नि आज पनि हाम्रो लागि डिफ्रेन्ट सिचुएसन छैन। आज पनि नि तपाईँको त्यो इन्टरनेट नहेर्ने, त्यो पोर्न साइट नहेर्ने चाहिँ नि तपाईँको आफ्नै डिसिसन हो, आफ्नै डिसिसन हो। त्यो जीवन र मृत्यु प्रभुले भन्नुभएको छ घरिघरि यर्मियाको किताबमा व्यवस्था 30 अध्यायमा यर्मियामा हेऱ्यो भने, प्रोभर्ब्स 3वटा किताबमा हेऱ्यो भने घरिघरि के भनेको छ भने म तिमीहरूको अगाडि जीवन र मृत्यु राख्छु, आशिष र श्राप राख्छु। सो तिमीहरूले चाहिँ जीवनलाई रोज, जीवनलाई चुन अनि तिमीहरू बाँच भनिकन प्रभुले हामीलाई भन्नुहुन्छ। आज हामी कस्तो चोइसेस गर्दैछौँ त्यो हाम्रो आफ्नो आफ्नो चुनाव हो। हामी नि आदम र हवालाई धेरैपल्ट हामी भन्ने गर्छौँ नि, तर हामी कुनै डिफ्रेन्ट छैनौँ, कुनै डिफ्रेन्ट छैन। इनफ्याक्ट हामी भए झन् छिटो लड्थ्यौँ होला, तर एटलिस्ट आदम र हवा त अलिक टाइम लागेर लडेछ है। हामी उनीहरूलाई दोष लाउनु सजिलो छ, तर आज तपाईँको अगाडि आएको डिसिसन्सहरूलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? प्रभुले भन्नुभयो मानिसको हृदयभित्रबाट, मान्छेको हृदयभित्रबाट नै आउँदैछ सबै कुराहरू। अनि प्रभुले कसरी सुरु गर्नुभयो भने नि from within the man. त्यो चाहिँ नि तपाईँको सोलभित्रबाट, तपाईँको प्राणभित्रबाट। यसलाई नि ग्रिकमा एसोथेन भनेको रहेछ शब्द, एसोथेन भन्ने शब्दलाई प्रयोग गरेको रहेछ। अनि एसोथेन भनेको चाहिँ के हो भने नि विदिन your sole, तपाईँभित्र नि प्राण, तपाईँभित्र एउटा प्राण छ। हामी चाहिँ आत्मा, प्राण अनि शरीरले बनिएका हौँ। हामी तिनवटा कुराले बनिएको हौँ, आत्मा, प्राण अनि शरीर। सो आत्मा चाहिँ के हो? हितोपदेश 20:27 पद अनुसार it is the lamp of the Lord, परमप्रभुको दियो हो। प्राण चाहिँ त्यो हिस्सा हो जुन हिस्सामा चाहिँ नि हाम्रो जीवनको थुप्रो सिंहासनहरू हुन्छ। म भोलिको दिनमा तपाईँलाई त्यो सिंहासनको बारेमा सिकाउन गइरहेको छु। त्यो प्राणको सिंहासन के हो भन्ने कुरालाई तपाईँलाई बताउन गइरहेको छु। अनि बाइबलले भन्दछ एसोथेन within the soul of man, मानिसको प्राणभित्रबाट चाहिँ के आउँदैछ? सबै खराब विचार आउँदैछ। कसरी आयो भन्दाखेरि नि अघि जेनेटिक्सलाई हामीले हेऱ्यौँ नि, त्यो चाहिँ थ्रु डिएनए ट्रान्सफर भएको थियो हाम्रोमा। पाप चाहिँ नि थ्रु डिएनए ट्रान्सफर भएको थियो, तर हामीले त्यो पाप चाहिँ लाई डिल नगरेको कारणले गर्दाखेरि अथवा प्रभुलाई त्यो ठाउँको अधिकार नदिएको कारणले गर्दाखेरि त्यो पापले हाम्रो जीवनमा मौका पाइरहेको हुन्छ। सो यहाँ बाइबलले भन्दैछ within out of the heart of man comes evil thought. Number 1 भन्दैछ। यहाँ तेह्रवटा नि अशुद्ध अनक्लिन कुराहरूको विषयमा बात गरेको छ। मान्छेको हृदयभित्रबाट चाहिँ इभल थट आउँछ अरे, दुष्ट विचार आउँछ। दुष्ट विचार चाहिँ नि बाहिरबाट आउँदैन, दुष्ट विचार चाहिँ मान्छे भित्रबाट आउँछ। सो त्यो दुष्ट विचारभित्र पनि त्यसको थुप्रो सब क्याटेगोरिजहरू छ। अनि जस्तो कि दुष्ट विचारमा हामीले हेऱ्यौँ भने सेल्फ पिटी, म बिचरा भन्ने। तपाईँ यहाँ कतिजना आज हुनुहुन्छ जसले चाहिँ नि तपाईँ सेल्फ पिटीमा बसिराख्नु भएको छ, तपाईँले भनिराख्नु भएको छ होला म त बिचरा। तपाईँ नि आफ्नो जवानीपनलाई लिकन अथवा तपाईँको जीवनमा भएको कुनै घटबडलाई लिकन नि तपाईँले भन्दै हुनुहुन्छ होला म चाहिँ नि म बिचरा हो, मलाई हेला गर्यो, मलाई आमाले छोड्यो, मलाई बाउले छोड्यो होला। तपाईँको कारकहरू पक्का ठिकै थियो होला, उहाँले तपाईँलाई छोड्यो होला, तपाईँलाई धोका दियो होला, तपाईँले जीवनमा ठोकर पाउनुभयो होला, तर त्यो चाहिँ पाप गर्ने कारण होइन। That is not the reason to sin. पाप गर्ने त्यो चाहिँ कारण होइन। हामी धेरैपल्ट नि म बिचरा भन्ने कुरालाई हामीले मानिलिएको कारणले गर्दाखेरि के हुन्छ नि, म यसै बिग्रे उसै बिग्रे, मलाई यसले पनि छोड्यो त्यसले पनि छोड्यो, अब म बिग्रिदिन्छु, अब म ड्रग्स गर्छु, अब म सेक्सपट्टि जान्छु, म विभिन्न नराम्रो कुराहरूतर्फ जान्छु, म नराम्रो सम्बन्धहरूमा जान्छु भनेकन मान्छेलाई नि पाप गर्ने बहाना चाहिरहेको हुन्छ। याद राख्नुहोस्, त्यो कुराको चाहिँ न्याय हुन्छ, न्याय हुन्छ। किनभने नि प्रभु येशू ख्रीष्टको रगतले चाहिँ तपाईँ अनि मलाई धुनु भएको छ। He has washed us with the blood of Jesus Christ. यीशु ख्रीष्टको बलिदानलाई चाहिँ नि हामीले के गरिरहेको हुन्छ भने नि हामीले नलिफाई गरिरहेको हुन्छौँ, त्यसलाई हामीले भत्काइरहेको हुन्छौँ। पहिलो कोरिन्थी 3:16 पदले भन्दछ, तिमीहरू you are the temple of the Holy Spirit, तिमी चाहिँ पवित्र आत्माको मन्दिर हो भन्ने कुरा के तिमीलाई थाहा छैन? अनि जसले पवित्र आत्माको मन्दिरलाई भत्काउँछ परमप्रभु परमेश्वरले त्यसको न्याय गर्नुहुन्छ भनेकन वचनले भन्दछ। सो जब हामी सेल्फ पिटीलाई लिएर आउँछौँ नि, self pity is a evil thought, त्यो चाहिँ नि दुष्ट विचार हो। अनि त्यो दुष्ट विचार चाहिँ तपाईँभित्र जबसम्म तपाईँले त्यसलाई डिल गर्नुहुन्न, जबसम्म त्यो ठाउँमा प्रभुको ज्योतिलाई आउन दिनुहुन्न, तबसम्म चाहिँ त्यो कुराले के गर्छ भने नि तपाईँलाई सताइरहन्छ, तपाईँलाई सताइरहन्छ। जब हामी परमेश्वरको वचनलाई व्यवस्थाको किताब 29 अध्यायलाई पढ्छौँ, तपाईँले मसँग खोल्नुहोस् एकैछिन, book of Deuteronomy chapter 29 29 पदलाई खोल्नुहोस्। त्यहाँ एउटा नियम छ, त्यो नियमलाई नि म तपाईँलाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। व्यवस्थाको किताब 29लाई यो पढ्नुभन्दा पहिला नि म तपाईँलाई अलिकति यसको ब्याकग्राउन्डलाई बताउन चाहन्छु। Chapter 29 book of Deuteronomy chapter 29मा चाहिँ के छ भने नि परमेश्वरले इजरायलीहरूलाई दिनुभएको अर्थी र चेतावनी छ, परमेश्वरले दिनुभएको वार्निङ्स छ त्यहाँ, अनि परमेश्वरले दिनुभएको शिक्षाहरू, टिचिङ्सहरू पनि छ। तर त्योभन्दा अगाडि तपाईँले व्यवस्था 28 अध्यायलाई पाउनुहुन्छ, जुन चाहिँ बाइबलको one of the most famous passage हो। ड्युटेरोनोमी च्याप्टर 28लाई पढ्दै गर्दाखेरि तपाईँले के भेटाउनुहुन्छ नि, त्यहाँ ब्लेसिङ्स र कर्सेसको कुरा गरेको छ। तपाईँले ड्युटेरोनोमी 28को 28 अध्यायको 1देखि लिएर 14सम्म हेर्नु भने नि त्यहाँ तपाईँले आशिषलाई भेटाउनुहुन्छ। अनि त्यहाँ मोर देन 30 ब्लेसिङ्सहरू छ, 30वटा भन्दा बेसी आशिषहरू छ। तर वेरेस 15देखि लिएर तपाईँले 68सम्म पढ्नु भने नि 148वटा कर्सेस छ त्यहाँ।
148वटा श्राप छ। मैले नम्बर गर्दै थिएँ, मेरो बाइबलमा पुरा नम्बर गरेको छु मैले, एक एकवटालाई नम्बर गर्दै पढ्दै थिएँ। 148वटा नि कर्सेस रहेछ। अनि मोसाले इजरायलीहरूलाई यो कुरा बताइदियो, पहिला बताइदियो, अनि त्यसको बादमा फेरि उसले गइकन त्यो ललाई एक्सप्लेन गरेको छ। अनि त्यो ललाई एक्सप्लेन गर्दै गर्दाखेरि नि यहाँ के भनेको छ भने नि, म 29को 16देखि लिएर 21सम्म पढ्छु, तपाईँहरू सबैजनाले ध्यान दिएर सुनिदिनुहोस्। ड्युटेरोनोमी च्याप्टर 29को 16देखि लिएर 21सम्म सुन्नुहोस् है। तपाईँहरू कतिजनालाई अलरेडी अल्छी लागेको अनुहार देख्दैछु मैले। किन भन्नुहोस् त? शैतानले सुन्नु दिँदैन। शैतानलाई थाहा छ नि सत्य के हो, त्यो तिमीहरूले जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ। तपाईँ स्वतन्त्र हुनु आउनु भएको होइन भने this message is not for you, तपाईँको लागि होइन। मैले तपाईँलाई भने हामी प्रार्थनासहित आएको छौँ यहाँ, अनि I don't want to waste your time. अनि म यो पनि चाहन्छु कि तपाईँले अरू कसैको पनि समय बर्बाद नगर्नु, इभन मेरो पनि। ध्यान दिएर सुन्नुहोस्, किनभने वचनले यो भन्छ, बुझ्ने मनमा चाहिँ नि ज्ञान आउँछ। जुन चाहिँ मान्छेले बुझ्नलाई मन दिन्छ नि, ज्ञान आउँछ। हामीले के देख्यौँ यहाँ चाहिँ हिजोको अब्जर्भेसनमा, तपाईँहरूले बाइबल पढ्नु भएको छैन। I'm so sorry, यो भन्दै गर्दाखेरि मलाई नराम्रो लाग्दैछ, तर तपाईँ जवान भाइ बहिनीहरूले नि बाइबल पढ्नु भएको छैन। तपाईँ कतिजनाले यो पनि थाहा छैन कि व्यवस्थाको किताब पनि छ भनिकन। म तपाईँलाई एन्करेज गर्छु, have your own Bible, Bible पढ्न थाल्नुहोस्। किन अल्टिमेटली चाहिँ नि will survive only with the word. हाम्रो ग्याजेट्सहरू फेल हुन्छ, हाम्रो सबै कुरो। अबको लडाइँ कस्तो हुन्छ याद छ तपाईँलाई? अबको वारफेयर चाहिँ नि माथिको स्पेस स्टेसन छ नि, त्यसलाई भत्काइदिन्छ एकैछिनमा। हामीले एक यस्तो जिफी भन्छ नि इङ्ग्लिसमा, विदिन अ जिफी नि इन्टरनेट सटडाउन हुन्छ। विदिन अ जिफी सबै टेक्नोलोजी बन्द हुन्छ। तपाईँ त यस्तो देशमा चल्नुहुन्छ, सानोभन्दा सानो। अस्ति हामी हाम्रो रिता बहिनीको घरमा जाँदै थियो, त्यहाँ मैला फ्याँक्ने डस्टबिन पनि रिमोटले चल्दो रहेछ, हामीले देखेको पनि छैन त्यस्तो। त्यस्तो खालको डस्टबिन रहेछ यहाँ तपाईँहरूको त। त्यो सबै चाहिँ नि यतिमै बन्द हुन्छ, यति मात्रै। अबको वारफेयर चाहिँ त्यस्तो हुन्छ। अबको जुन चाहिँ साइबर वार हुँदैछ त्यो वारफेयर चाहिँ त्यो सबै कुरा एक दिन अचानक बन्द हुँदाखेरि चाहिँ नि मान्छे चाहिँ नि बाइबलमा भनेको छ, आमोसको किताबमा भने यो वचनको लागि चाहिँ नि एउटा डाँडादेखि नि अर्को डाँडा पग्ला जस्तै कुद्छ भनेको छ, पग्ला जस्तै खोज्दै हिँड्छ अरे। त्यति बेला चाहिँ नि वचन सिकाउने मान्छे पनि हुँदैन। बाइबलमा नि आमोसको किताबमा दुई किसिमको अनिकालको कुरा गरेको छ। पहिला चाहिँ वचन सुन्नेहरूको अनिकाल, आजको दिन हो यो, सुन्नेहरूको अनिकाल छ। अर्को चाहिँ नि वचनकै अनिकाल हुन्छ भनेको छ। त्यति बेला चाहिँ के हुन्छ भने खोज्छ, खोज्छ। मिश्र देशमा नि जब 7 वर्षसम्म प्रशस्त अन्न भयो नि, त्यति बेलासम्म कसलाई पनि थाहा थिएन 7 वर्षको डरलाग्दो अनिकाल पनि आउँछ भनिकन। अनि त्यो प्रशस्तको अन्न भएको बेलामा चाहिँ नि जतासुकै लडाउँदै हिँड्यो, फ्याँक्दै हिँड्यो, मतलब थिएन। तर जब अनिकाल आयो नि, उनीहरू यस्तो डरलाग्दो बन्धकीमा पर्यो, त्यो चाहिँ उनीहरूले कल्पना पनि गरेको थिएन। अनि म भन्न चाहन्छु प्रियहरू हो, त्यो दिन आउँदैछ। That day is coming. त्यो दिन हाम्रो ढोकामै छ। यो ड्युटेरोनोमी च्याप्टर 29लाई नि म पढ्दैछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। तपाईँले ध्यान दिएर सुन्दै गर्नु भने नि तपाईँको शरीरले पनि मान्छ, एक्सिडेन्ट गराउँछ भन्दै हुनुहुन्थ्यो। बिचबाट हामी कसरी आयो सो तिमीहरू जान्दैछौ। यानि मोसाले इजरायलीहरूलाई सम्झाउँदैछ, अघिको दासत्वको दिनहरूलाई नबिर्स है, डोन्ट धारा, त्यो तिमीहरूको बिचमा तितो र विषालु फल फलाउने जरो बन्नेछ। अघि यहाँ भन्दैछ तिमीहरूलाई कसरी परमेश्वरले निकालेर लिएर आएको छ त्यो कुरालाई सम्झ। सम्झेनौ भने चाहिँ तिम्रो जीवनको सफलताले नि तिमीलाई फेरि मूर्ति पूजातर्फ ढल्काइदिन्छ। आज हामी मूर्ति त पूजा गर्दैनौँ, हामी लिटरली यहाँ मूर्ति बनाएर पूजेका छैनौँ, तर धेरैपल्ट हामी सफलतालाई पुज्न थाल्छौँ नि, त्यो पनि मूर्ति नै हो। हाम्रो योग्यतालाई पुज्न थाल्छौँ नि, त्यो पनि मूर्ति नै हो। परमेश्वरले हामीलाई कुन दलदले हिलोबाट निकालेर कहाँ राख्नु भएको छ भन्ने कुरालाई बिर्सेर नि हामी घमण्डले फुलिनु थाल्छौँ नि, त्यो पनि मूर्ति नै हो। थुप्रो मूर्ति छ यहाँ, प्रभुले भन्नुभएको मूर्ति हो, यो सबै मूर्ति हो। अनि यहाँ इजरायलीहरूलाई भन्दैछ होसियार बस, नबिर्स, नबिर्स तिमी कहाँबाट आएको थियौ। अनि यहाँ भन्दैछ त्यो चाहिँ तिमीले बिर्स्यौ भने चाहिँ नि तिम्रो बिचमा चाहिँ त्यो के हुन्छ, त्यो तितो र विषालु फल फलाउने जरो बन्नेछ। त्यो चाहिँ नि एउटा यस्तो बिटर रुट बनिन्छ, अनि बिटर रुट मात्रै होइन, त्यो चाहिँ पोइजनस पनि बनिन्छ। Ultimately that will lead you to death. त्यसले चाहिँ दुईवटा कुरा हुन्छ कि चाहिँ त्यसले हाम्रो जीवनमा बिटरनेस ल्याउँछ, हामी यति साह्रो सेल्फ पिटीमा बस्छौँ, बिटर भएर बस्छौँ, अथवा त्यो मान्छेको नि एक दिन आशा सकेपछि चाहिँ नि त्यो मान्छे मृत्युमा पुग्छ। अल्टिमेटली उसको सबै सफलता, धन सम्पत्ति, योग्यता केही कुराको पनि केही काम नै हुँदैन। सो यो सबै कुरालाई लिकन परमेश्वरले हामीलाई होसियार हुनु भनिकन सिकाउनु भएको छ। त्यसले मनमा नै आफूलाई सर्काएर यसो भन्ला, कठोर हृदय लिएर हिँडे पनि म त सुरक्षित नै छु। मान्छेकोमा त्यो टेन्डेन्सी पनि हुँदो रहेछ। उसले भन्छ अरे क्या, म जस्तो जिन्दगी जिउँदा पनि खै त केही भएन त। हामीले थुप्रोजनालाई प्रार्थना गरेको छौँ, थुप्रोजनालाई हामीले देख्यौँ उनीहरूको जीवन नि परमेश्वरले उनीहरूलाई डेथ बेडबाट उठाउनु भयो। जब उठ्यो नि, उठिन्जेलसम्म केही समयसम्म प्रभुसँग कृतज्ञ थियो, तर नि त्यहाँदेखि जस्तो जीवन जिउन थाल्यो, जस्तो जीवन जिउनु मन पर्यो उसले जिउनु थाल्यो। अनि उसले यही एटिट्युडलाई डेभलप गर्यो, ए मलाई केही पनि हुँदैन, केही पनि हुँदैन। होइन, हाम्रो जीवनमा नि जब हामी परमेश्वरको वचनदेखि टाढो हुन्छ नि, एक दिन विनाश पनि आउँछ, हाम्रो शरीरको बल घट्दै जान्छ। सोलोमन राजाले के भनेको छ भने नि, जवानीपन र बाल्य अवस्था चाहिँ व्यर्थ हो भनेको छ। एक दिन यस्तो समय पनि आउँछ जब हामी थाहा पाउँछौँ जवानीपन र बाल्य अवस्था चाहिँ केही पनि होइन रहेछ भन्ने कुरालाई। मान्छे नि बाल्य अवस्थादेखि नि एउटा सानो नानीदेखि ऊ जवान हुन्छ, अनि जवानदेखि ऊ प्रौढ हुन्छ, अनि प्रौढदेखि ऊ वृद्ध हुन्छ। त्यो सबै एज नि ट्रान्जिसन हुँदै जान्छ। तर वृद्ध अवस्था चाहिँ के हुन्छ भने नि ट्रान्जिसन हुँदैन, त्यो चाहिँ बस्छ त्यतिकै, त्यहाँदेखि त्यो मान्छे मृत्युमा पुग्छ, अल्टिमेटली रहिरहन्छ त्यो चाहिँ। अनि सोलोमन राजाले भन्यो, एक दिन चाहिँ तिम्रो जीवनमा यस्तो समय पनि आउँछ त्यो सबै व्यर्थ रहेछ भन्ने टाइम पनि आउँछ। आज म तपाईँलाई वार्न गर्न चाहन्छु, आज म तपाईँलाई चेतावनी दिन चाहन्छु, एज अ लभिङ ब्रदर, एउटा प्रेम गर्ने भाइ, दाजु, अङ्कल जो पनि भएर म तपाईँलाई बताउन चाहन्छु, हाम्रो अगाडि आएको दिनहरूलाई, हाम्रो अगाडि आएको समयलाई लिइकन नि हाम्रो हृदयलाई कठोर नबनाऊ। अघि दाजुले हामीलाई भन्दै हुनुहुन्थ्यो, यदि तिमीले परमेश्वरको आवाजलाई सुन्छौ भने, if you listen to the voice of God, परमेश्वरको आवाजलाई सुन्छौ भने चाहिँ नि do not harden your heart, तिम्रो हृदयलाई कठोर नबनाऊ, जस्तो चाहिँ मस्सामा गरेको थियो, जस्तो चाहिँ मरिबामा गरेको थियो, do not do that, त्यसो नगर भनिकन त्यहाँ हामीलाई बताएको छ। यदि हामीले हाम्रो हृदयलाई कठोर बनाउँछौँ, यदि हामी if you harden our heart, अनि हामी सम्झिन्छौँ कि it's okay, केही पनि हुँदैन, everything will be all right, होइन, हुँदैन। एक दिन त्यो कुराको चाहिँ एन्सर दिनुपर्छ। यहाँ भन्दैछ यस्तो कुराले सबैजना नै विध्वंस हुन्छ। यदि यो एटिट्युडलाई नै हामी डेभलप गरिरह्यो भने चाहिँ कोही एकजना मान्छे पनि छुट्टिँदैन, कोही पनि छुट्टिँदैन। Nobody is an exception. यहाँ भन्दैछ एभ्रीबडी, सबैजना नै विनाशमा पुऱ्याउँछ। भने यो मान्छेले त हामीलाई कस्तो विनाश मृत्युको मात्रै कुरा गर्यो भनेर आज भन्दै हुनुहुन्छ होला, तर first we need to deal with this. किनभने नि भोलि हामी तपाईँसँग पवित्र आत्माको कुरा गर्छौँ, अनि अन्टिल एन्ड अनलेस हामीले नि यो फोहोरलाई हाम्रो जीवनबाट हटाएको हुँदैनौँ नि, तबसम्म चाहिँ नि हामीले पवित्र आत्माको कुरालाई बुझ्दैनौँ। पवित्र आत्मालाई हामीले हल्का सम्झिन्छौँ, पवित्र आत्मा चाहिँ हामीलाई मजा आउने कुरा सम्झिन्छ। होइन, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, अनि हामीले we have to take him seriously. हामीले उहाँलाई गम्भीरतासँग लिनुपर्छ। अनि बाइबलले चाहिँ यो पनि भन्छ, हिब्रू 12:29 यो भन्छ, he is the consuming fire. पवित्र आत्मा चाहिँ भस्म गर्ने अग्नि पनि हुनुहुन्छ। यदि पवित्र आत्मालाई नै हामीले हल्का लिन्छौँ भने चाहिँ नि पवित्र आत्मा चाहिँ भस्म गर्ने अग्नि हुनुहुन्छ। हामी नि थुप्रो थुप्रोमा हामीले देखेको छौँ मानिसहरू जहाँ चाहिँ नि मान्छेले पवित्र आत्मालाई हल्का ले नि एन्ड they died, यस्तो मर्यो, यस्तो डरलाग्दो विनाश भयो। परमेश्वरको वचनको वार्निङ आयो, परमेश्वरको वचनको वार्निङलाई उनीहरूले खेलाइची गर्यो, परमेश्वरको वचनलाई सुन्यो, उसले सम्झेको थियो कि it's just another day. होइन, उसको लागि नि त्यो एनदर डे थिएन, it was end of the day थियो उसको लागि, जीवनको अन्तिम समय थियो। सो यहाँ पनि त्यही भन्दैछ। यहाँ 20 पदलाई म पढ्छु। परमप्रभुले त्यसलाई क्षमा गर्नुहुने छैन, तर परमप्रभुको रिस र डाहाको ज्वाला त्यस मानिसमाथि पर्नेछ। अब परमप्रभुले त्यसको नाउँ आकाश मुनिबाट मेटिदिनुहुन्छ। This is a law of jealousy. यसलाई चाहिँ नि परमेश्वरको एङ्गर र जेलसीको ल भन्छ बाइबलमा। त्यो चाहिँ के हो भने नि अघि मैले तपाईँलाई भन्दै थिएँ, मान्छेले भन्छ नि मलाई everything will be all right, म प्रभुलाई विश्वास गर्छु, सबै ठिकै छ भनेर परमेश्वरको वचनमा if you don't walk, यदि हिँड्दैनौँ हामी त्यो वचनमा भने चाहिँ नि एक दिन यस्तो समय पनि आउँछ उसको जीवनको सबै कुरा सकिन्छ, सबै कुरा सकिन्छ। राजा सोलोमन, बाइबलमा हामीले हेऱ्यौँ भने सोलोमन राजा संसारको सबैभन्दा ज्ञानी राजा थियो। सोलोमन राजा संसारको सबैभन्दा शक्तिशाली राजा थियो। धन सम्पत्ति उसको केही पनि आउँदैन थियो, कोही पनि कम्पेरिजनमा आउँदैन थियो।
तर त्यो मान्छेले नि लास्टमा गएर जब उसले परमेश्वरको वचनलाई नि अवहेलना गर्न थाल्यो, खेलाइची गर्न थाल्यो, परमेश्वरको आशिष आयो, परमेश्वरको आशिष आएपछि सम्पत्ति आउँछ, धन आउँछ, यश आउँछ, के के आउँछ आउँछ, सबै आयो उसको जीवनमा। आएपछि चाहिँ के गर्न थाल्यो भने नि उसले विदेशी स्त्रीहरूसँग विवाह गरेर के गर्न थाल्यो, उसले वेदी बनाउन थाल्यो, तिनीहरूको मूर्तिलाई पूजा गर्न थाल्यो। अनि परमेश्वरले राजा सोलोमनलाई पनि छोडिदिनु भयो। परमेश्वरको कोही पनि फेभरेट छैन। परमेश्वरले नि कसैलाई पनि पक्षपात गर्नुहुन्न, कसैलाई पनि, धनी गरिब ठुलो सानो कसैलाई पनि परमेश्वरले पक्षपात गर्नुहुन्न। परमेश्वरकोमा नि फेभरेटिजम छँदै छैन। परमेश्वर चाहिँ बिना पक्षपातको परमेश्वर हुनुहुन्छ। सोलोमन राजालाई प्रभुले आफै नै भन्नुभएको थियो, तँ जस्तो भयङ्कर मान्छे कोही पनि हुँदैन। तर त्यो मान्छेले उसको जीवनको अन्तमा भनेछ, everything is vanity, everything is vanity, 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 it is like chasing the wind. बतासलाई खेदेको जस्तो मात्रै हो भनिकन उसले भन्यो। किन भन्दाखेरि नि, किनभने ऊ भित्र भएको कुरालाई उसले डिल गरेन। आज हामी पनि कुनै डिफ्रेन्ट छैनौँ। आज हामी पनि we are also like prince. हामी पनि राजा, तपाईँहरू यो ठाउँमा राजा रानीहरू जस्तै जीवनलाई जिराख्नु भएको छ, राजकुमारी राजकुमारहरू जस्तै तपाईँहरूले जीवनलाई जिराख्नु भएको छ। तर याद राख्नुपर्छ, एक दिन त्यो कुराको पनि अन्त हुन्छ। बाइबलमा भनेको छ, ए जवान मानिस, तेरो हृदयको जे इच्छा छ तैँले गर, तँलाई जस्तो गर्नु मनपर्छ नि तैँले गर, तर याद राख एक दिन सबै कुराको हिसाब माग्नुहुन्छ। तपाईँले मसँग नि बुक अफ एक्लिजियास्टिक्स उपदेशकको किताब 11 अध्याय खोल्नुहोस्। यो वचनलाई म पढिदिन चाहन्छु, किनभने मैले भने यदि मैले पढिनँ भने चाहिँ सायद तपाईँले हो कि त्यो त बनाएर भनेको भन्नुहुन्छ होला है, तर पढेर नै भनिदिनु पर्यो। यहाँ भनेको छ 11:7, 8 अनि 9 पदमा, book of Ecclesiastes chapter 7, 11 verse 7, 8 अनि 9। ज्योति असल हुन्छ, आँखाले घामलाई देख्नु राम्रो कुरा हो। कोही धेरै वर्षसम्म बाँच्छ भने उसले ती सबैमा आनन्दित बनोस्, तर उसले अन्धकारका दिनहरू पनि धेरै छन् भनी स्मरण राखोस्। ए जवान मानिस, आफ्नो युवा अवस्थामा सुखी हौ, तेरो वयस छौन्जेल सुखचैन गर, तेरो मन र तेरो आँखाले तँलाई बाटो देखाउन्। तर यो याद राख कि सबै कुराको परमेश्वरले लेखा लिनुहुन्छ, परमेश्वरले लेखा लिनुहुन्छ भनेको छ। एक दिन नि परमेश्वरले हिसाब माग्नुहुन्छ। एभ्रिथिङ, एभ्रिथिङ। 11:9मा हामीले हेऱ्यौँ, सबै कुराको चाहिँ परमेश्वरले नि जजमेन्टमा ल्याउनुहुन्छ। Nothing will go unaccounted, nothing will be discounted, हुँदैन। परमेश्वरले लेखा लिनुहुन्छ। सो त्यसले गर्दाखेरि नि आजको यो दिन बाइबलले भन्छ ग्रहणयोग्य समय अहिले हो, उद्धारको दिन अहिले हो। परमेश्वरले नि जब हामी जिउँदो हुँदाखेरि नि हामीले निर्णय लिन्छौँ नि, त्यो निर्णयलाई प्रभुले ग्रहण गर्नुहुन्छ, प्रभुले स्वीकार गर्नुहुन्छ। Because this is the day of salvation. यो चाहिँ उद्धारको दिन हो। अनि यो सेल्भेसनको डेमा नि यदि हामीले हाम्रो जीवनको इभल थटलाई, नराम्रो कुराहरूलाई हामीले सरेन्डर गर्दैनौँ भने नि it will remain with us. के पनि गर्नुहुन्न परमेश्वरले, हेरिरहनुहुन्छ, हेरिरहनुहुन्छ, हेरिरहनुहुन्छ। बाइबलमा भनेको छ खराब कामको तुरन्तै दण्ड नपाएकोले गर्दाखेरि मान्छेले खुब साहससँग खराब काम गर्छ। यही उपदेशकको किताबमा, एक्लिजियास्टिककै किताबमा तपाईँले 8 अध्यायमा गएर हेर्नु भने नि त्यो कुरा त्यहाँ पनि लेखेको छ। 8:11 यसो भनेको छ, खराब कामको दण्ड तुरन्तै नपाएकोले नै मानिसले यति साहससित खराब काम गर्छ। सफासँगले लेखेको छ, पापीले भुल काम गरेर बुढेसकालसम्म बाँचे तापनि परमेश्वरसँग डराउनेहरूलाई असलै हुनेछन् भन्ने मलाई थाहा छ। कतिवटा नि पापको नि त्यति बेला इमिडिएटली दण्ड पाइहाल्दैन। अब परमेश्वरको वचनले त भनेको छ नि त है, पापको ज्याला मृत्यु हो। सो शैतानले चाहिँ नि हाम्रो जीवनमा काम गर्दै गर्दाखेरि चाहिँ त्यसले लिगली काम गर्छ। लिगली भनेको चाहिँ के हो? वर्ल्डको प्यारामिटरभित्र जति छ, परमेश्वरको वचनको प्यारामिटरभित्र भएको मात्रै त्यसले गर्नु पाउँछ। अनि त्यसलाई थाहा छ, त्यसलाई रोमीको किताब 6:23 पद थाहा छ, पापको ज्याला चाहिँ मृत्यु हो भनिकन। सो जब पनि कुनै मान्छेले पाप गर्छ अरे नि, पाप गर्ने बित्तिकै शैतानले आएर भन्छ अरे हामी यसलाई मार्न सक्छौँ, I can kill this person, म यसलाई मार्न सक्छु। डिमन्सले भन्छ अरे अब यसलाई मारौँ हामी भन्दाखेरि चाहिँ लुसिफरले भन्छ नो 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 नो, यसलाई नमार, यसलाई नमार, यो चाहिँ मेरो प्रोटोटाइप हो। I want people to believe पाप गरेर पनि केही हुँदैन भन्ने कुरालाई। अनि त्यसले के गर्छ, मार्नु आँटेको त्यसको डिमन्सहरूलाई पनि रोकिदिन्छ, नमार नमार, किनभने यसलाई देखिकन अर्को मान्छे पनि लडोस्।
अन्त त आजको दिनमा नि धेरैजना मान्छे लिडरसिपमा उभिरहेको छ तर पाप गरिरहेको छ, व्यभिचार गरिरहेको छ। म तपाईँलाई भन्छु, मेरो जवान भाइ बहिनीहरूलाई, तपाईँ जतिजना हुनुहुन्छ, यो ठाउँ छ नि एभ्रिबडी लाइक्स। धेरैपल्ट हाम्रो लागि सेवकाई चाहिँ पर्फर्मेन्स मात्रै हुन्छ। हामी सिक्छौँ क्या पर्फर्मेन्स गर्नु, हामी रोहित दाजु जस्तै गीत गाउनु सिक्छौँ, हामी सिल्भनस दाजु जस्तै बोल्नु सिक्छौँ, हामी थुप्रो कुरालाई गर्नु सिक्छौँ, सोलोमन दाजु जस्तै हुने कोसिस गर्छौँ, थुप्रो कोसिसहरू छ हाम्रोमा। एन्ड that is good, राम्रो हो, असल कुरालाई हामीले सिक्नुपर्छ, असल कुराको देखासेखी गर भनेको छ। तर नि पर्फर्मेन्स मात्रैले चाहिँ हुँदैन। फेरि यो ठाउँ चाहिँ नि this is not the place of performance. आज नि म यो ठाउँमा उभिएर तपाईँसँग बोल्दैछु, तपाईँलाई थाहा छ मेरो टाउको माथि एउटा तरवार झुलिरहेको छ, देख्नुहुन्न? त्यो जजमेन्टको सोर्ड चाहिँ नि पहिला मदेखि सुरु हुन्छ। मैले आज जतिवटा शब्द तपाईँसँग बोल्दैछु, I will be held accountable for. मैले सिकाउँदैछु नि त, जुन ढकले तिमीले तौलिन्छौ तिमी पनि त्यही ढकले नै तौलिनेछौ। त त्यसको मतलब ए म कसैलाई पनि जज गर्दिनँ, म आफै पनि पाप गर्छु, तिमीले पनि पाप गर्न पाउँदैन, फेरि त्यो पनि मिल्दैन, त्यो पनि मिल्दैन। किनभने God is a righteous जज भनेको छ। फेरि अर्को ठाउँमा परमेश्वर चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ। सो म यो ठाउँमा उभिँदै गर्दाखेरि नि आज मेरो जीवनमा कुनै पनि रङ स्पिरिट छ, मेरो जीवनमा व्यभिचारको स्पिरिट छ भने नि तपाईँ त्यहाँ बसेर सुन्दै हुनुहुन्छ, म तपाईँलाई इम्प्रेसिभ वर्डद्वारा राम्रो राम्रो कुराहरू भन्न सक्छु, तपाईँले थाहा नपाइकन नि तपाईँभित्र पनि त्यो स्पिरिट ट्रान्सफर भइसकेको हुन्छ, थाहै हुँदैन। अन्त त्यो मान्छे नि घरमा जाँदै गर्दाखेरि नि उसको जीवनमा थुप्रो इस्युजहरू हुन्छ। अरे म त चर्च नै गएको हो त, अरे म त मेरो लागि प्रार्थना गरेको। अन्त नि बाइबलमा भनेको जोसुकैको टाउकोमा हात राख्नुलाई हतार नगर, हतार नगर। आज हाम्रो एउटा कल्चर बनिएको छ है, मान्छेले हात राखिहाल्छ। हामीले यहाँ हिजो तपाईँलाई अनाउन्स गर्दै थियो, यहाँ हाम्रो लिडरसिपमा जतिजना मिनिस्ट्री टिममा छ उनीहरूले मात्रै प्रार्थना गरिदियोस् भनेर किन भनेको? किनभने नि मिनिस्ट्री टिम प्रार्थनाको साथ आएको छ, उपवासको साथ आएको छ। हामी नि उता हाम्रो उता सेवकाई हुँदै गर्दाखेरि हामी हाम्रो भाइ बहिनीलाई सोध्छौँ प्रार्थना गर्नु जानुभन्दा अगाडि, तिमी पक्का प्रार्थना गर्ने योग्यको छौ, नट जजिङ, तर it is a responsibility. किनभने तिमीभित्र रङ स्पिरिट छ भने तिमीले हात राख्ने बित्तिकै त्यो स्पिरिट चाहिँ अर्को मान्छेमाथि सरिहाल्छ। किनभने बाइबलमा लेखेको छ, जब प्रेरितहरूले हात राखे त्यति बेला उनीहरू के भए? अभिषेक भए भनेको छ, अनोइन्टेड भए भनेको छ। सो त्यो रङ स्पिरिट छ भने चाहिँ के हुन्छ नि, सरिहाल्छ त्यो मान्छेको जीवनमा सरिहाल्छ, अनि त्यो मान्छे पनि ग्रसित हुन्छ। हाम्रो कल्चरमा नि धेरैपल्ट हामी पोलिटिकली करेक्ट हुने हामीले सिक्यौँ। हामीले यो पोजिसनलाई चाहिँ नि म कति वर्षको पुरानो या कति वर्षको नयाँ, कति वर्षको मतलब त्यो चाहिँ नि संसारकै हिसाबको कुराहरूलाई हामीले फेरि चर्चभित्र ल्यायो होइन। चर्च चाहिँ त्यस्तो हुँदैन, परमेश्वरको मण्डली चाहिँ त्यस्तो छैन। प्रभुले भन्नुभयो तिमीहरू पवित्र हौ किनभने म चाहिँ पवित्र छु। लेवी 19:2 प्रभुले भन्नुभएको छ, be holy for I am holy. So परमेश्वरको स्ट्यान्डर्ड नै होली हो, होलीनेस हो। होलीनेस भनेको चाहिँ अलग गरिनु, छुट्याइनु। सो जब हामी यो ठाउँमा उभिन्छौँ, यो ठाउँमा रङ स्पिरिटलाई लिएर हामी उभिन्छौँ भने चाहिँ नि त्यो चाहिँ अर्को मान्छेमाथि पनि ट्रान्सफर हुन्छ। म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँ धेरैजना युथहरू यहाँ हुनुहुन्छ, तपाईँलाई मनपर्छ अगाडि आइकन गर्नुलाई, राम्रो हो, यहाँ आएर चिज बजाउनु मनपर्छ, तर तपाईँलाई थाहा छ एभ्रिथिङ is स्याङ्टिफाइड। हामी उता के गर्छौँ भने नि हाम्रो इन्स्ट्रुमेन्ट्सहरूलाई पनि हामी अरूलाई चलाउनु दिँदैनौँ, किनभने नि हाम्रो टिमले के गरेको हुन्छ नि त्यसलाई प्रभुको रगतले स्याङ्टिफाई गरेको हुन्छ। अब कतिजना मान्छे नि आएर ट्याप ट्याप सामान समात्छ है, उसको हात कस्तो छ हुनुहोस्, उसले अघि मास्टरबेसन गरेर आएको हो कि कसलाई थाहा छ? कसलाई पनि थाहा छैन, उसको कोठाको भित्रको कुरा कसलाई पनि थाहा छैन। तर नि त्यहाँबाट चाहिँ नि रङ स्पिरिट नि कन्भे हुन थाल्छ। सिफ्टिङ भन्ने कुरालाई सिक्दैछ नि। सिफ्टिङ भनेको चाहिँ के हो भने नि पुरानो ठाउँदेखि हामी नयाँ ठाउँमा सर्नु। कोही कोही बेला हामी घर सार्छौँ नि है, हाम्रो घरको दराजलाई यता सार्छौँ, पलङलाई उता सार्छौँ। त्यो सार्दै गर्दाखेरि तपाईँको पलङ मुनि तपाईँले के देख्नुहुन्छ भन्नुहोस् त? मैला हुन्छ। सिफ्टिङले चाहिँ के गर्छ भने नि त्यो मैलालाई एक्सपोज गर्न थाल्छ। हामी बढाल्छौँ, त्यो मैलालाई निकाल्छौँ। सिफ्टिङ भनेकै नै त्यो हो। सो जब हामी यो सिफ्टिङको सिजनभित्र आउँदैछौँ नि, हामीले यो कुरालाई सिक्दैछौँ। यहाँ हामी सिफ्ट हुँदैछौँ एउटा मेन्टालिटीदेखि, एउटा विचारदेखि नि परमेश्वरको विचारमा। प्रभुले भन्नुभएको छ, my thought is not your thought. मेरो विचार चाहिँ तिम्रो विचार होइन। हामी धेरैपल्ट नि हाम्रो विचार चाहिँ नि परमेश्वरको विचार भनिकन हामी सम्झिन्छौँ, होइन।
प्रभुले भन्नुभएको छ मेरो विचार र तिमीहरूको विचारमा चाहिँ आकाश र पातालको फरक छ। त्यसको भन्नुको मतलब चाहिँ के, can I never grow till the के भन्नु, परमेश्वरको विचारको स्तरसम्म म कहिले पनि बढ्न सक्दिनँ भनेको हो होइन। इफिसी 4:13 के भनेको छ भने नि, तिमी चाहिँ यीशु ख्रीष्टको पुरा कदसम्म बढ्दै जाऊ, grow to the full stature of Christ भनेको छ। यीशु ख्रीष्टको पुरा स्टेचरमा हामी बढ्दै जाँदाखेरि नि हाम्रो विचार पनि यीशु ख्रीष्टको विचार जस्तै हुन्छ। त्यसले गर्दाखेरि फिलिपी 2:5 भनेको छ, तिमीहरूमा चाहिँ त्यो मन होस् जो चाहिँ यीशु ख्रीष्टमा थियो। यीशु ख्रीष्टमा भएको मन चाहिँ तिमीहरूमा छ भने चाहिँ के हुन्छ, तिमीहरू पनि यीशु ख्रीष्टको मनलाई लिन्छौ, यीशु ख्रीष्टको विचारलाई ल्याउँछौ, अनि तिमीहरूको विचार यीशु ख्रीष्टको जस्तै हुन्छ, किनभने चाहिँ तिमी यीशु ख्रीष्टको पूर्ण स्टेचरमा बढेका हुन्छौ। सो यो इभल थट्सले चाहिँ नि आज मान्छेको जीवनलाई भत्काइरहेको छ है। मान्छेकोमा नि कम्प्लेक्स छ आज, कसैकोमा सुपिरियरिटी कम्प्लेक्स छ, कसैकोमा इन्फिरियरिटी कम्प्लेक्स छ, म भयङ्कर हो भन्ने छ। जब तपाईँ अब एउटा टिनेजमा पुग्छ, टिनेजमा पुग्दै गर्दाखेरि नि मान्छेकोमा एउटा के हुन्छ, एउटा साइकोलोजी, म सबै कुरा जान्दैछु, मैले कसैलाई पनि टेर्नु पर्दैन, मैले जे गर्दा पनि हुन्छ भन्ने मान्छेकोमा एउटा विचार आउँछ है। त्यो विचारमा हामी धेरैजनालाई दबाउँछौँ, होच्याउँछौँ, अथवा हामी इन्फिरियर हुने कोसिस, सुपिरियर हुने कोसिस गर्छौँ, या कसैलाई प्रुभ गर्नको लागि नि हामी गलत काम गर्छौँ। यति बेला नि मान्छेहरू पियर प्रेसरमा पर्छ। तपाईँ साथी हुनको लागि, कसैको साथी हुनको लागि नि तपाईँले ड्रग्स लिन थाल्नुहुन्छ, कसैको साथी हुनको लागि तपाईँले सेक्सलाई एक्सपेरिमेन्ट गर्न थाल्नुहुन्छ। यो उमेरमा पुग्दै गर्दाखेरि अनि यस्तो लाग्छ कि मलाई I know everything, मेरै जिन्दगी, my body my विस, मेरै शरीर हो, मेरै इच्छा हो। होइन, बाइबलमा it is not your body, it is the temple of the Holy Spirit. तपाईँको छेउको साथीलाई भन्नुहुन्छ your body is the temple of Holy Spirit भन्नुहोस् त। त्यसले गर्दाखेरि नि my body my विस भन्नु छोडिदिउँ, आजदेखि हामी छोडिदिउँ यो कुरालाई, मेरो शरीर मेरै इच्छा भन्नु छोडिदिउँ। बाइबलले भनेको छ तिमी परमेश्वरको मन्दिर हो, बाइबलले भनेको छ तिमी परमेश्वरको घर हो, बाइबलले भनेको छ तिमी परमेश्वरको खेत हो। पहिलो कोरिन्थी 3:16 भन्छ तिमी मन्दिर, पहिलो कोरिन्थी 3:9 भन्छ तिमी परमेश्वरको घर, पहिलो कोरिन्थी 3:9 भन्छ तिमी परमेश्वरको खेत। थुप्रो ठाउँ घरिघरि नि बाइबलमा के छ भने नि तिमी चाहिँ परमेश्वरको को हो भनिकन, I do not belong to myself, म मेरो होइन, वास्तवमा म चाहिँ परमेश्वरको हो। अनि त्यो कुरालाई हामीले बुझ्यौँ भने नि हामी हाम्रो शरीरलाई अनर गर्छौँ। अब त्यो नि त्यसको लिस्ट बढ्दै जाँदाखेरि नि सेकेन्ड नम्बर 2मा के भन्यो भने नि, अब म तपाईँलाई छिट्टो छिट्टो भन्दैछु। अघि इभल थटमा सेल्फ पिटी, सुपिरियरिटी थुप्रो छ, यसको लिस्ट अब तपाईँले आफै बनाउन सक्नुहुन्छ है। जेस्टिङ, हर्ट, जेस्टिङ भनेको चाहिँ नि कुनै पनि कुरालाई सिरियसली नलिने। प्रभुको वचनलाई सुन्यो नि, एक कानले सुन्यो अर्को कानले उडाइदियो। त्यो भित्ते हुन्छ नि, भित्ती चाहिँ तपाईँले देख्नु भएको छ, भित्ती लिजर्ड हुन्छ नि भित्तामा हिँड्ने, कतिजनाले देख्नु भएको छ? भित्तामा गरम ठाउँमा एउटा भित्ती हुन्छ नि, त्यो भित्तीको चाहिँ के हुँदो रहेछ भने नि यो कान र यो कान चाहिँ नि यसरी सिधा हेर्न सक्यो भने चाहिँ दुलो देख्दो रहेछ, यतापट्टिबाट हेऱ्यो भने यतापट्टि ट्रान्सपेरेन्टली देख्दो रहेछ। कतिजना मान्छे चाहिँ नि भित्ती जस्तो मात्रै हुन्छ, परमेश्वरको वचन एक सेकेन्ड पनि अड्किँदैन। ठट्टा गरोस् त त्यो ठट्टा चाहिँ नि आमामा यति साह्रो याद हुन्छ, परमेश्वरको वचन एउटा पनि थाहा हुँदैन, एउटा पनि थाहा हुँदैन। भित्ती जस्तो मात्रै, त्यसको कान यताबाट पस्छ उताबाट फुत्तै निस्किहाल्छ। हामी चाहिँ भित्ती होइनौँ, हामी चाहिँ परमेश्वरको स्वरूपमा बन्नेका मानिसहरू हौँ। म तपाईँलाई भन्छु, लिभ जेस्टिङलाई छोडिदिनुहोस्, ठट्टा नगर्नुहोस्, ठट्टा नगर्नुहोस्। बाइबलमा भनेको छ अन्तको दिनमा नि मान्छेहरू चाहिँ उत्ताउलो हुन्छ भनेको छ, ठट्टा मात्रै गर्ने, उत्ताउली दिमागी परमेश्वरको कुराहरू भन्दाखेरि बरुभन्दा अरू कुराहरू मन पराउने हुनेछ। हामीलाई नि यो क्याम्पमा नि हामी तपाईँलाई सिकाउँदैछौँ परमेश्वरको कुरालाई कसरी मन पराउँछौँ, परमेश्वरको कुरामा कसरी रहन्छौँ। इभन हामी यहाँ बस्दै गर्दाखेरि पनि हामी नि प्रार्थना गर्छौँ नि, जब हामीले तपाईँलाई हामीले यो गऱ्यौँ भनेर बिग टक दिएको होइन, तर हामीसँग यसरी प्रार्थना गर्ने भाइ बहिनीहरू छ जो 4 घन्टा 5 घन्टा बसिकन उनीहरू प्रार्थना गर्छ। अनि त्यो प्रार्थना गर्नुको लागि चाहिँ they are paying the price. कसैलाई घरबाट निकालिदिँदैछ, कोही धुलाई खाएर आउँछ प्रार्थना गर्नुको लागि, त्यो दिनलाई स्पेन्ड गर्नुको लागि। मैले भने नि हिजोको रातभरि उनीहरू नि प्रार्थनामा बस्यो। उनीहरू प्रार्थनामा बस्दै गर्दाखेरि ठट्टा छैन, उनीहरूले first heaven, second heaven, third हेभनको रेभुलेसन्सहरू ल्याइकन आउँछ। यो कुरा हुँदो रहेछ भन्ने कुरालाई तपाईँले इन्टरनेटमा जुन कुरा थाहा पाउनुहुन्छ नि त्योभन्दा ठुलो रेभुलेसन त्यहाँ माथि छ, त्योभन्दा ठुलो यो तलको तल निम्न कुराहरू डरलाग्दो गऱ्यो होला संसारले, तर भए पनि तलको कुरा हो।
बाइबलले भनेको छ माथिको कुरा चाहिँ जहिले पनि माथिबाट हुन्छ भनिकन यूहन्नाले भनेको छ। माथिको कुरा चाहिँ जहिले पनि माथिबाट हुन्छ, तलको कुरा चाहिँ तलै हो, जति नै गरे भने पनि। उनीहरू त्यो ठाउँमा आउँछ, they are paying the price. त्यही कुरालाई हामीले यहाँ सिकिरहेको छौँ। दोस्रोमा अघि मैले भनेको थिएँ व्यभिचार, सेक्सुअल इमोरालिटी भित्रबाट आउँदैछ मान्छेको जीवनमा। If you don't deal with this, it will kill you. तपाईँको सेक्स चाहिँ नि, सेक्स चाहिँ परमेश्वरले बनाउनु भएको सुन्दर कुरा हो, तर एक्सपेरिमेन्ट गर्ने ठाउँ होइन। कतिजनाले भन्छ नि masturbation is okay, it is not sin. तपाईँले गुगलमा इन्टरनेटमा पढ्नु भएको होला, बोइजहरूलाई पुरा प्रब्लम हुन्छ यो ठाउँमा, तर बाइबलले भनेको छ it is sin. तपाईँले मसँग खोल्नुहोस् बुक अफ प्रोभर्ब्स। बाइबल चाहिँ नि, बाइबलमा जे कुराको पनि एन्सर छ, एनिथिङ। केसको विषयमा भन्नुहुन्छ तपाईँ, केसको विषयमा? एभ्रिथिङ, जसको पनि एन्सर छ बाइबलमा नि। हिब्रू चाहिँ बाइबल हिब्रूमा लेखेको। हिब्रूमा मैले अस्ति एउटा शब्दलाई पढ्दै थिएँ, लामेद भन्ने शब्दलाई पढ्दै थिएँ। लामेद भनेको चाहिँ के रहेछ भने नि, रकेटलाई आउटर स्पेसमा लन्च गर्नु भनेर लेखेको रहेछ। जेनेसिस च्याप्टर 1मै लेखेको रहेछ, रकेट चाहिँ आउटर स्पेसमा लन्च हुन्छ भनेर नि उत्पत्ति 1 अध्यायमा लेखेको रहेछ। हामी रकेट वाउ एलियन मस्क भन्छ नि, केही पनि होइन। उत्पत्ति 1 अध्याय लेख्नुभन्दा अगाडि प्रभुलाई थाहा थियो एक दिन आउटर स्पेसमा लन्च हुन्छ भनिकन। परमेश्वरको वचन त्यति साह्रो शक्तिशाली छ। तपाईँले मसँग खोल्नुहोस् हितोपदेश 6 अध्यायको 16 अनि 17 पद, 17 पदलाई म पढ्छु, 16 17 दुईटा पढ्छु। हितोपदेश 6 अध्यायको 16 अनि 17 पद अनि अझै तलसम्म 19 पदसम्म पढ्छु ल। 6वटा कुरालाई परमप्रभु घृणा गर्नुहुन्छ, 7वटा कुरादेखि उहाँ घिनाउनुहुन्छ। छवटा कुरालाई प्रभुले मनै पराउनु भनेर 7वटा कुरालाई देखेर चाहिँ उहाँले यस्तो नाक पनि बन्द गर्नुहुन्छ अरे, उफ हुन्छ अरे प्रभुलाई, गनाउँछ अरे प्रभुको अगाडि। हिजो दाजुले भन्नुहुँदै थियो नि, पाप गनाउँछ। व्यभिचार गरेको मान्छे नि तपाईँ जस्तै दामी संसारको सबैभन्दा महँगो पर्फ्युम लाउनुहोस् कि गनाउँछ, तपाईँ गनाउँछ। त्यो गन्ध चाहिँ नि, त्यो गन्ध चाहिँ कुनै पनि पर्फ्युमले छोप्न सक्दैन, पापको गन्ध चाहिँ। बाइबलमा दोस्रो कोरिन्थी 2 अध्यायमा नि पापको गन्धको विषयमा कुरा गरेको छ, अनि जीवनको सुगन्धको विषयमा पनि कुरा गरेको छ। फेरि दुई किसिमको छ, एउटा चाहिँ पापको गन्ध, अर्को चाहिँ जीवनको सुगन्ध। यहाँ भनेको छ 6वटा कुरालाई प्रभु घृणा गर्नुहुन्छ, 7वटा कुरादेखि उहाँ घिनाउनुहुन्छ, उहाँलाई गनाउँछ त्यो कुरा। के हो भन्दाखेरि नम्बर 1 अहङ्कारी आँखा, घमण्डी आँखा। I know everything, don't tell me, my body my wish, है सबै कुरा म जान्छु, I know everything. प्रभु घिनाउनुहुन्छ, प्रभुले नि घृणा लाग्छ अरे त्यो कुरासँग। So nobody is an exception. तपाईँको छेउको साथीलाई भन्दैछ nobody is an exception भन्नुहोस् त। कोही पनि होइन है एक्सेप्सन, कोही पनि होइन, कोही पनि होइन, म पनि होइन, तपाईँ पनि होइन। म अहङ्कारी छु भने नि प्रभुले मलाई घृणा गर्नुहुन्छ। मेरो आँखा अहङ्कारी घमण्डी आँखा छ भने नि प्रभुले मलाई घृणा गर्नुहुन्छ। झुट बोल्ने जिब्रो, लाइङ टङ्स, झुट बोल्ने जिब्रोलाई पनि प्रभुले घृणा गर्नुहुन्छ। I was just joking, you know. मान्छेले त्यो भन्छ नि झुट बोलेर है, घृणा गर्नुहुन्छ प्रभुले। अघि मैले भने नि डोन्ट जेस्ट, ठट्टा नगर्नुहोस्। ठट्टा गर्दै गर्दाखेरि नि जेस्टिङको फर्स्ट स्टेप के हुन्छ याद छ? हामीलाई झुट बोल्नु थाल्छौँ, झुट बोल्नु थाल्छौँ। झुट बोल्नु चाहिँ नि it is equal to the sin of murder. सानोभन्दा सानो पाप पनि नि मर्डरसम्मको सिरियस हुन्छ। एउटा मान्छेको झुटले नि कति डरलाग्दो हत्या हुनसक्छ, कति डरलाग्दो। तपाईँले नि जिस्काएर नि कसैलाई झुट बोलेर नि तपाईँको साथीलाई नराम्रो भनिदिएको शब्दले नि उसले गएर सुसाइड पनि गर्न सक्छ। हामीले देखेको छौँ त्यो भएको। एन्ड then मान्छेले के भन्छ, I was just joking, मैले ठट्टा मात्रै गरेको होइन। तेस्रो भनेको छ निर्दोष रगत बगाउने हात, निर्दोष रगत बगाउने, that is masturbation. तपाईँलाई थाहा छ रगतमा नि लाइफ हुन्छ अनि तपाईँको स्पर्ममा पनि लाइफ हुन्छ। रगत बगाउँछ नि, हत्या गर्यो नि है, हत्या गर्यो, त्यो त मर्डर is डरलाग्दो ग्रिभियस सिन हो है। जो पनि डराउँछ, संसारमा पनि पुलिसले पक्रेर लान्छ, तर मास्टरबेसन गर्दा तपाईँलाई पुलिसले पक्रेर त लाँदैन नि है। तर त्यो गर्दै गर्दाखेरि नि तपाईँले निर्दोष रगत बगाउँदै हुनुहुन्छ। You don't have right. तपाईँलाई नि इन्टरनेटले भनेको होला, केही पनि होइन।
मास्टरबेसन is okay भनिकन। तर यहाँ बाइबलले भन्दैछ, मैले भने नि बाइबलमा जे कुराको पनि एन्सर भेटाउनुहुन्छ, एनिथिङ तपाईँले अलिकति गहिरो खोज्नुपर्ने मात्रै हुन्छ। जसले खोज्छ त्यसले भेटाउँछ भनेको छ, जसले घचघचाउँछ त्यसको निम्ति उघारिन्छ भनेको छ, जसले माग्छ त्यसलाई दिइन्छ भनेको छ। सो यहाँ भन्दैछ निर्दोष रगत बगाउने हात। आज नि अघि दाजुले भन्दै हुनुहुन्थ्यो, तपाईँहरू धेरैजनाको हातमा म रगत देख्दैछु, फोहोर देख्दैछु, पवित्र आत्माले देखाउनु भएको हो। यो क्याम्पमा नि क्लिन it, सफा गरेर जानुहोस्। तपाईँ यो क्याम्पमा आउनु भएको छ नि, मेक it meaningful. तपाईँको टाइम दिनुभएको छ, तपाईँले तपाईँको पैसा दिनुभएको छ, तपाईँ थुप्रो कुरालाई बलिदान गरेर आउनु भएको छ। यहाँ एकजना नि कोही आउनेवाला हुनुहुन्थ्यो, ऊ आउनु सकेन because I don't have money भनेर उसले रुँदै फोन गरेको थियो अरे। हामीले उहाँलाई पनि यो ठाउँमा ल्याउने कोसिस गरिरहेको छौँ, सायद आजदेखि आउनु पनि हुन्छ होला या आउनुभयो मलाई थाहा छैन। तर कतिजना they want to come, कतिजना नि they want to be healed. तर तपाईँ आएर just if you are just fooling around, तपाईँ नि केटाले केटी हेर्नु, केटीले केटा हेर्नु आउनु भएको भने नि this is not the place, यो होइन। यो ठाउँमा हिजो दाजुले भन्नुभयो नि, सिल्भनस दाजुले, you have come here to die. तपाईँ मर्नलाई आउनु भएको हो। प्रभुले नै भन्नुभयो नि, if you want to follow me, carry your cross, deny yourself, आफैलाई इन्कार गर, दिनहुँ आफ्नो क्रुस बोक र मेरो पछाडि लाग। डिनाइ your self, deny गर्नुपर्ने हुन्छ धेरैपल्ट हामीले, धेरैपल्ट होइन, हाम्रो जीवनमा नि हामी धेरैपल्ट थुप्रो कुराहरूलाई डिनाइ गर्छौँ। किन भन्दाखेरि नि, किनभने प्रकट हुन लागेको महिमा चाहिँ ठुलो छ। वाइ आमाम यति साह्रो महँगो, it is so expensive, I can't pay the price. हामी धेरैपल्ट यो भन्छौँ नि है। हो, हामी जवान हुँदै गर्दाखेरि नि हाम्रो जवानीपनमा हामीलाई त्यस्तो लाग्छ, हामी यो पनि नगर भन्छ बाइबलले, त त्यो पनि नगर भन्छ, एच त्यो पनि नगर भन्छ, के चाहिँ गर्नु भन्ने हाम्रोमा धेरैपल्ट प्रश्न आउँछ। तर पावलले नि रोमी 8:17 पदमा नि यसलाई मिठोसँगले एन्सर गरेको छ। त्यहाँ के भनेको छ भने नि, यदि हामी हकवाला हौ, यदि हामी यीशु ख्रिस्टको सन्तान हौ भने चाहिँ, if we are the heir of God, if we are the children of God, then we are also the heir of God. हामी हकवाला पनि हौ। अनि हकवाला हुँदै गर्दाखेरि चाहिँ हामी केही समयको निम्ति, फर अ लिमिटेड टाइम, हामी एउटा दुःख भोग्छौँ, हामी अलिकति सङ्कष्टबाट जान्छौँ। तर जुन महिमा चाहिँ प्रकट हुन लागेको छ, त्यसको 18 पदमा हामीले हेऱ्यौँ भने त्यो महिमा प्रकट हुन आँटेको महिमाको अगाडि चाहिँ अहिलेको एकछिनको हलुका कष्टलाई चाहिँ म केही जस्तो पनि ठान्दिनँ भनिकन पावलले भनेको छ। It seems very difficult. कोही कोही बेला हामीलाई नि आम्बो यत्रो यो पनि नगर, साथीले त गरेर, everybody is doing, why can't I भन्ने हाम्रोमा एउटा प्रश्न आउँछ। तर तपाईँलाई म किन why can't you भनेकन I am answering this because the glory which is being revealed is much greater than the pain that you are suffering right now. यस घडी तपाईँले जुन कष्टलाई भोग्दै हुनुहुन्छ नि, त्यो चाहिँ नि हुन लागेको महिमा भन्दाखेरि चाहिँ त्यो चाहिँ सानो छ। त्यसले गर्दाखेरि हामी त्यो मूल्यलाई चुकाउन हामी डराउँदैनौँ। अनि परमेश्वरको राज्यमा चाहिँ नि कातरीहरूको कुनै पनि ठाउँ छैन, कवार्डहरूको चाहिँ ठाउँ नै छैन। यदि तपाईँ डराउनुहुन्छ परमेश्वरलाई, बाइबलले भनेको छ जसले मलाई मानिसहरूको सामने स्वीकार गर्न सक्दैन, म पनि त्यसलाई मेरो स्वर्गमा हुनुहुने पिताको अगाडि स्वीकार गर्दिनँ। परमेश्वरले चाहिँ नि जे कुरा पनि नि पब्लिक एक्सेप्टेन्समा मात्रै गर्नुहुन्छ। प्रभु यीशु ख्रीष्ट हाम्रो लागि मर्नुभयो, he died publicly, सबैजनाको अगाडि स्वीकृति दिनुभयो। क्रुसमा झुन्डेर, it was a lifted cross, माथि उचालेको थियो, everybody could see Jesus, सबैजनाले यीशु ख्रीष्टलाई झुन्डेको देख्न सक्थ्यो। That was a public acceptance. यो चाहिँ प्रभुले सार्वजनिक रूपमा म तिमीलाई लभ गर्छु, मैले तिम्रो दाम तिरेँ भनिकन प्रभुले स्वीकृति दिनुभएको थियो। अब प्रभुले तपाईँ अनि मबाट पनि नि एक्सेप्टेन्स माग्दै गर्दाखेरि नि पब्लिक एक्सेप्टेन्स माग्नुहुन्छ। त्यसले गर्दाखेरि जब हामी ब्याप्टिजम लिन्छ नि, कोही कोही बेला हामी पानी डुब्नु what is the logic भन्ने हामी सम्झिन्छौँ नि, होइन? त्यो चाहिँ के हो भने it's a public acceptance. एउटा राम्रै हिँड्दै गरेको मान्छेलाई लगेर पानीमा डुबाउँदैछ भने सबैजनाले आएर हेर्छ, what is happening, केही हुँदैछ। अनि त्यो चाहिँ के हो? पब्लिक एक्सेप्टेन्स हो। हामीले प्रभुलाई पब्लिकली एक्सेप्ट गऱ्यौँ। सो त्यसले गर्दाखेरि हाम्रो अगाडि नि जुन चाहिँ महिमा प्रकट हुन लागेको छ, त्यो प्रकट हुन लागेको महिमाको अगाडि चाहिँ नि हामी अहिलेको कष्टलाई चाहिँ हामी ठुलो ठान्दैनौँ। सो त्यसले गर्दाखेरि यहाँ बाइबलले भन्दैछ निर्दोष रगत बगाउने हात, खराबी चिताउने मन, है, अघि इभल थट हामीले हेऱ्यौँ है, र दुष्ट काम गर्ने अग्रसर हुने खुट्टा र धेरै असत्य बोल्ने झुटो गवाही।
यो कुरालाई चाहिँ नि प्रभुले घृणा गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। सो तपाईँलाई नि मैले भने, मैले अस्ति एउटा वेबसाइटमा हेर्दै थिएँ क्या, हामी युथहरूसँग डिल गर्छौँ क्या, अनि त्यसमा के भनेर लेखेको छ नि, masturbation is okay, you just need to know कहिले गर्नुपर्ने, कहाँ गर्नुपर्ने, त्यति मात्रै हो भन्ने खालको उनीहरूको फन्डा रहेछ। होइन, it's not okay. यहाँ हेर्नुहोस्, यहाँ छ भाइहरू, बहिनीहरू, छोरीहरू, यहाँ छ निर्दोष रगत बगाउने हातलाई परमेश्वरले घृणा गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। सबैजनाले आफ्नो हात उठाउनुहोस् त, आँखा बन्द गर्नुहोस् अनि भन्नुहोस्, प्रभु मेरो हातलाई धोइदिनुहोस्, तपाईँको रगतले सफा पारिदिनुहोस्। पुत्र प्रभु येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतले, उहाँको मूल्यले मेरो सबै फोहोरलाई धोइदिनुहोस्। आमेन। हामी धेरैपल्ट नि हाम्रो अनअवेरनेसले गर्दाखेरि नि हामी हाम्रो टेम्पललाई भत्काउँछौँ। त्यहाँदेखि त्यसको बादमा चोरी भनेको छ। चोरी कतिजना मान्छेलाई त नि पाप के हो भन्ने कुरा पनि थाहा हुँदैन। बाइबलमा यसो भनेर लेखेको छ, इजरायलीहरूको समय एक दिन यस्तो आयो, उनीहरूले आफ्नो देब्रे हात र दाहिने हात पनि चिन्दैन थियो। कुन चाहिँ हो मेरो लेफ्ट ह्यान्ड, कुन चाहिँ हो मेरो राइट ह्यान्ड पनि चिन्नु नसक्ने भन्नुको मतलब नि उनीहरू यति साह्रो पापलाई लिएर नि मान्छेहरू गलत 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 ठाउँमा थियो। आजको दिनमा पनि त्यस्तै भएको छ। हामी यस्तो प्रिभर्स संसारमा बाँचिरहेका छौँ जहाँ चाहिँ नि मान्छेले पापको डेफिनेसन के हो भन्ने कुरालाई मान्छेले बुझेकै हुँदैन, चोरिरहेको छ आजको दिनमा। हामीले लिटरली ब्याङ्क लुटेको छैनौँ, हामीले लिटरली कसैको गोजीमा खल्तीमा हामीले हात हालेर चाहिँ हामीले पैसा चोरेको छैनौँ होला, तर हामी थुप्रो कुराहरूलाई चोर्छौँ, प्रभुको समयलाई चोर्छौँ, प्रभुसँगको हिँडाइलाई चोर्छौँ, थुप्रो कुरालाई हामीले नि थाहा नपाइकन हामीले चोरिरहेको हुन्छौँ, लापरवाही गरिरहेको हुन्छौँ। त्यो पनि चोरीकै क्याटेगोरीभित्र नै आउँछ। के के कुरालाई चोर्दै हुनुहुन्छ? के के कुरालाई हामीले चोरेका छौँ? We need to define ourself. बाइबलले भनेको छ है, हत्या, मर्डर पनि यहाँभित्रबाट आउँछ, बाहिरबाट आउँदैन। हत्या यहाँभित्रबाट आउँछ। मान्छेले नि अबोर्सन गरिरहेको छ। तपाईँलाई थाहा छ, you know abortion is murder. Abortion murder हो। सरकारले कानुनमा भन्यो होला ओके भनेर, तर it is still is murder. मार्नु भएको त्यो चाहिँ आज हत्या गर्दैछ, हत्या गर्दैछ। परमेश्वरको वचनको पवित्रतामा रहेन, अनि उनीहरू लिभिङ रिलेसनसिपमा छ, गर्भधारण गर्यो, अनि के गर्दैछ, अब त्यो बच्चालाई पाल्दैछ। तपाईँलाई थाहा छ, एउटा सिड नि, स्पर्म नि विदिन 9 डेज चाहिँ नि त्यो जर्मिनेसन सुरु हुन्छ, त्यसभित्र लाइफ पुरा एक्टिभली आइसकेको हुन्छ। You can't फुल। परमेश्वरलाई चाहिँ नि कसैले पनि मूर्ख तुल्याउन सक्दैन। परमेश्वरको ठट्टा हुँदैन। अघि हामीले हेऱ्यौँ, गड क्यानट बी मक्ड। मान्छेले जे रोप्छ नि त्यसको एक दिन कटनी गर्छ। गलाती 6:7 पदले अनि 8 पदले भन्छ, यस कारणले गर्दाखेरि तिमीहरू भलाइ गर्नमा हरेस नखाऊ, हरेस नखाऊ। Keep on doing good without getting weary, नथाकिकन भलाइ गरिरह भनेको छ बाइबलले। मर्डर भइरहेको छ। हामी त कहीँ मर्डर गरेको छैन, हामी त राम्रो छ, होइन होइन। त्यो सबै पापले नि रङ्गिएको गर्भलाई नि मान्छेले देखेको छ। कतिजनाको गर्भ नि चिहान भएको छ। तपाईँको गर्भ चाहिँ नि चिहान हुनको लागि परमेश्वरले बनाउनु भएको होइन। चिहान भनेको चाहिँ नि ग्रेभयार्ड भनेको बुझ्नु पनि हुन्न होला तपाईँले त्यो शब्दलाई। कतिजनाले त, कतिजनाको गर्भ चाहिँ नि ग्रेभयार्ड भएको छ। भाइहरू होसियार हुनुहोस्, तपाईँले कसैको गर्भलाई नि ग्रेभयार्ड नबनाउनुहोस्। हामी खेलाइची गर्नु पाउँदैन। छोरीहरू, बहिनीहरू, तपाईँको गर्भ चाहिँ नि it's not graveyard, होइन। यदि त्यसलाई तपाईँले ग्रेभयार्ड हुन दिनुहुन्छ भने नि एक दिन प्रभुको अगाडि उभिनुपर्छ। त्यो आत्माहरूले नि, त्यो प्राणले नि, त्यो सोलले नि एक दिन प्रभुको अगाडि विटनेस गर्छ, प्रभु यो हो मर्डर मेरो, यो चाहिँ मेरो मर्डर हो भनिकन भन्छ। हामीले नि संसारमा के सिक्यौँ भन्नुहोस् त? हामीले नि एक दुईवटा कुरा यस्तो झुट हामीले सिक्यौँ। हामीले लिभिङ थिङ, हामीले नन लिभिङ थिङ भन्ने कुरालाई सिक्यौँ। Living thing, trees, plant, living thing. यो मेटल नन लिभिङ थिङ होइन। वास्तवमा केही पनि नन लिभिङ थिङ छैन, एभ्रिथिङ is living. किनभने यहाँभित्र भएको एटम चाहिँ नि एक्टिभ छ।
तपाईँले हेर्दै गर्दाखेरि it is a plastic, तर यो प्लास्टिकको कन्फिगुरेसनलाई मेन्टेन गर्नुको लागि नि यहाँभित्र भएको एटमले एक्टिभली काम गरिरहेको छ। अनि यो एटम चाहिँ कोसँग जोडेको छ भन्दाखेरि नि कलोसियन्स च्याप्टर 1 भर्स 17 ले भन्छ, त्यो चाहिँ यीशु ख्रिस्टसँग जोडेको छ भनेर लेखेको छ। In him all things hold together भनेको छ, सबै कुरा। हामीले नि के गर्यौँ भने धेरैपल्ट हामीले living thing, non living thing भनेर हामीले चिजहरूलाई डिफाइन गऱ्यौँ अनि हामीले नि पापलाई हामीले एउटा मौका दियौँ, होइन? एभ्री सिङ्गल थिङ, एक दिन भनेको छ धुलोले चाहिँ नि उठिकन नि परमेश्वरको अगाडि गवाई दिन्छ भनेको छ। विलियम ब्याक्स्टर भन्ने एकजना मान्छे नि, जसले यो पोलिग्राफ टेस्ट मेसिनमाथि काम गरेको थियो, लाई डिटेक्टर। तपाईँ कतिजना लाई डिटेक्टर भनेर सुन्नुभएको छ? यसो हात देखाइदिनुहोस् त है, कतिजनाले सुन्नु पनि भएको छैन रहेछ। लाई डिटेक्टर भन्ने चाहिँ एउटा यस्तो पोलिग्राफ टेस्ट मसिन छ जसले चाहिँ मान्छेले झुट बोलेको पनि के गर्न सक्छ, डिटेक्ट गर्न सक्छ। अब आजको दिन सबै कुरा नि बिस्तारै बिस्तारै कम्प्युटरले रिप्लेस गर्दैछ। होसियार हुनुहोस् है, एक दिन तपाईँलाई कम्प्युटरले रिप्लेस गर्ला। अलरेडी आर्टिफिसियल इन्टेलिजेन्स संसारमा आइसकेको छ। अनि नि यो मान्छेले नि पोलिग्राफ टेस्ट मेसिनलाई लिइकन नि, लाई डिटेक्टरलाई लिइकन नि प्लान्टहरूमाथि रिसर्च गर्न थाल्यो। सुन्नुहोस् है, एउटा इम्पोर्टेन्ट कुरा भन्दैछु मैले। उसले वनस्पतिमाथि अनुसन्धान गर्न थाल्यो। अनि अनुसन्धान गर्दै गर्दाखेरि नि त्यो मसिनमा चाहिँ एउटा वनस्पतिलाई, एउटा प्लान्टलाई जोडिकन नि उसले त्यो वनस्पतिसँग बात मार्न थाल्यो। यता स्क्रिनमा डिस्प्ले हुँदैछ त्यो प्लान्टले चाहिँ कसरी रियाक्ट गर्छ भनिकन। अनि त्यो प्लान्टलाई भन्नु थाल्यो, म तँलाई कर्स गर्छु, म तँलाई यो गर्छु, अहिले म तँलाई हत्या गर्छु, अहिले म तँलाई मार्छु भन्ने बित्तिकै नि त्यहाँभित्र डरलाग्दो रेडिएसन्स देखाउन थाल्यो, एकदमै अनहेल्दी रेडिएसन देखाउन थाल्यो। अनि उनीहरूले त्यो टेस्ट गर्यो, एउटा रेकर्ड। फेरि अर्को रुममा लगिकन, अर्कै ठाउँमा लगिकन त्यही मेसिनमा फेरि अर्को प्लान्टलाई जोडिकन भन्यो, त्यही ब्रिडको प्लान्टलाई जोडिकन भन्यो, म तिमीलाई लभ गर्छु, म तिमीलाई माया गर्छु भन्ने बित्तिकै नि के भयो भन्दाखेरि चाहिँ नि त्यो प्लान्टले एउटा ब्युटिफुल वेभ्सलाई देखाउन थाल्यो। अनि त्यो कुराले के प्रमाणित गर्यो भने नि सबै कुराले हाम्रो आवाजलाई सुन्छ। तर त्यो चाहिँ नि उसले प्लान्टमाथि मात्रै गरेन, त्यहाँदेखि हरेक कुरालाई लिकन नि एभ्री सिङ्गल थिङलाई लिकन उसले रिसर्च गर्न थाल्यो। त्यो रिसर्च चाहिँ नि प्रमाणित भयो कि हरेक कुराले चाहिँ रेस्पोन्ड गर्छ भनिकन, रेस्पोन्ड गर्छ। हामी नि यो मानेर नबसौँ, यो मानेर नबसौँ कि मेरो त कसले पनि देखेको छैन, कसलाई पनि थाहा छैन, होइन। दाउदले के भनेको छ? Lord search me. हामीलाई पनि थाहा छैन, we don't know. धेरैवटा गल्ती त हामीलाई थाहै छैन। जीवनमा हामीले कति गल्ती गरेका हुन्छौँ नि, हामी आफैलाई पनि थाहा हुँदैन। म पनि अस्ति यहाँ आउँदै गर्दाखेरि मैले प्रार्थना गर्दै थिएँ, अरुणा दिदीको घरमा बसिकन म एक दिनभरि प्रार्थना गर्दै थिएँ। मैले प्रभुलाई भन्दै थिएँ, यही साम्स 51 को प्रार्थना गर्दै थिएँ, प्रभु मलाई सर्च गर्नुहोस्, जज मी, किनभने म उभिनु पऱ्यो नि त तपाईँहरूको अगाडि। म उभिँदै गर्दाखेरि म फोहोरी भएर उभियो भने त त्यो फोहोर त तपाईँको जीवनमा पनि सरेर जान्छ। सो मैले प्रभुलाई भन्दै थिएँ, प्रभु मलाई जज गर्नुहोस्, मलाई देखाउनुहोस्, मेरो अन्तस्करणमा भित्र मेरो सोलको एकदम इनर डेप्थमा के के चाहिँ पाप छ भनिकन मलाई देखाइदिनुहोस् भनिकन मैले प्रभुलाई भन्दै थिएँ। अनि पवित्र आत्मा नि यति साह्रो भलो हुनुहुन्छ, मेरो जीवनमा भएको नि कतिवटा गल्ती नि मलाई देखाइदिँदै हुनुहुन्थ्यो। अनि मैले प्रभुलाई भनेको थिएँ, हो प्रभु मैले गरेको हो, किनभने तपाईँको नजरदेखि त कोही पनि लुक्न सक्दैन, नोबडी can hide, कोही पनि लुक्नु सक्दैन। अनि दाउदले यहाँसम्म भनेको छ, प्रभु मेरो जवानीपनको पापबाट मलाई क्षमा गरिदिनुहोस्। त्यो साम्स लेख्दै गर्दाखेरि दाउद बुढो भइसकेको थियो। र त्यो लेख्दै गर्दाखेरि उसले इभन उसको जवानीपनको पापसम्म पनि पुग्यो अनि उसले पश्चाताप गरेको छ। परमेश्वरले चाहिँ नि कस्तो दुलही बनाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले खोट नभएको, परमेश्वरले एउटा पनि दाग नपरेको, चौरी नभएको एउटा प्रतापी मण्डलीलाई प्रभुले खडा गर्दै हुनुहुन्छ। बाइबलमा त्यसो भनेर लेखेको छ, एफिसी 5:26 अनि 27 पदमा नि त्यो दुलहीको 5वटा क्यारेक्टर लेखेको छ। त्यहाँ के भनेको छ? विदाउट रिङ्कल्स भनेको छ, चौरी नपरेको। प्रभुलाई नि जस्तो सुकै दुलही चल्दैन, काम चलाउ हुँदैन। प्रभुले अर्काको बुढी बिहा गर्नुहुन्न, प्रभुले सेकेन्ड ह्यान्ड चल्दैन, प्रभुलाई रिङ्कल फ्री चाहिन्छ। तर रिङ्कल फ्री मात्रै होइन रहेछ, स्पटलेस पनि भनेको छ। फेरि एउटा दाग पनि हुनु हुँदैन अरे। प्रभुले चाहिँ नि आज यो वचनलाई मैले तपाईँसँग बोल्दैछु नि, He is in the business of making you spotless. He is in the business of making me spotless. प्रभुले चाहिँ नि मलाई दाग रहित बनाउने कार्यभित्र हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रभुले स्पटलेस कुराहरू गर्दै हुनुहुन्छ। यो कुरालाई गर्दै गर्दाखेरि तपाईँहरू कतिजनालाई सुन्नु पनि अप्ठ्यारो लाग्यो, अरे चर्चको पुलपिटबाट यस्तो कुराहरू गर्नु मिल्छ? हामीले गरेनौँ धेरैपल्ट, नगरेको कारणले गर्दाखेरि सबैजना बाङ्गियो बाङ्गियो। अनि त्यसलाई चाहिँ नि हामी पछाडि अरू समाधान अरू तरिकाले हामीले समाधान गर्ने कोसिस गर्छौँ, होइन? तर जब हामी ग्रास रुटमा नै त्यो कुरालाई बुझ्छौँ, त्यसको जरा चाहिँ के हो भन्ने कुरालाई हामीले बुझ्यो भने चाहिँ नि हामी we start to become spotless by the blood of Jesus Christ. यीशु ख्रीष्टको रगतद्वारा चाहिँ नि हामी खोट रहितको हुने प्रक्रियाभित्र हुन्छौँ। परमेश्वरले चाहिँ हामीलाई खोट रहित बनाउन चाहनुहुन्छ। सो बाइबलले भन्दछ रिङ्कल फ्री, स्पटलेस, अनि त्यसको बादमा के भनेको छ? विदाउट एनी ब्लेमिस, होली अनि अनडिफाइल्ड। प्रभुले पाँचवटा क्वालिटी दिनुभएको छ: चौरी नभएको, दाग नभएको, अनि पवित्र, निर्दोष अनि प्रतापी मण्डली। पाँच किसिमको क्वालिटी भएको दुलहीसँग चाहिँ नि प्रभुले बिहा गर्नुहुन्छ। Is not going to प्रभुले ए म तिमीसँग बिहा गर्छु, म तिमीसँग बिहा गर्छु भनेर जोसुकैसँग विवाह गर्नुहुन्न, जोसुकैसँग विवाह गर्नुहुन्न। त्यहाँ हामी के देख्छ भने प्रभुले यस्तो यस्तो दुलहीलाई खडा गर्दै हुनुहुन्छ। अनि त्यो दुलही चाहिँ तपाईँ हुनुहुन्छ, त्यो दुलही चाहिँ नि हामी हौ। Corporately as a body of Christ हामी त्यो दुलही हौँ। त्यसले गर्दाखेरि प्रभुले हाम्रो जीवनको सानोभन्दा सानो कुरालाई पनि प्रभुले कार्यमा उतार्दै हुनुहुन्छ। आज तपाईँ अनि मेरो सोच कस्तो छ? How are we taking things? हाम्रो जीवनमा नि एडल्ट्री त छैन, परस्त्री गमन त छैन हाम्रो जीवनमा। एडल्ट्री भनेको छ, फेरि एडल्ट्री भनेको चाहिँ एडल्टरेट भन्ने शब्दबाट आएको है, मिलावट। परमेश्वरको वचनलाई मिलावट गरिदिनुहोस्, त्यही नै एडल्ट्री हुन्छ। तर त्यसलाई नि हाम्रो नेपालीमा चाहिँ सीमित शब्द छ, परस्त्री गमन मात्रै भनेको छ। अर्काको पत्नीलाई हामीले लोभ गर्नु, लालच गर्नु, अथवा अर्काको पतिलाई हामीले लालच गर्नु है, यो पनि मान्छेको हृदयभित्रबाट आउँछ, बाहिरबाट आउँदैन। हामीलाई बाहिरबाट कसैले एन्टाइस गरेको होइन, भित्रबाट। यो अनक्लिन स्पिरिट चाहिँ नि एउटा लेभलसम्म बसिरहेको हुन्छ मान्छेको जीवनमा, एउटा स्तरमा बसिरहेको हुन्छ। अनि यो स्तरलाई यदि हाम्रो जीवनबाट हामीले डिल गर्दैनौँ, हामी हटाउँदैनौँ, हामी त्यो कुरालाई नि प्रभुको रगतले धुइ माग्दैनौँ भने नि हाम्रो जीवनमा हामी स्ट्रगल गरिरहन्छौँ। हामी घरिघरि स्ट्रगल गर्छौँ, घरिघरि हामीलाई I'm all right मान्छेले भन्छ अरे सधैँ नि। हितोपदेश 16:2 पदले भन्छ, मानिसले सधैँ मनमा चाहिँ यसरी भन्छ अरे, म चाहिँ ठिकै छु, म चाहिँ असलै छु भन्छ अरे, तर मनको इच्छालाई जाँच गर्नुहुने चाहिँ परमप्रभु हुनुहुन्छ। आज नि यो कोठामा बसिकन तपाईँले यो भन्दै हुनुहुन्छ होला, किन यत्रो बेसी कुरा भनेको? Why are you shouting? किन तिमीले हामीलाई कसले अधिकार दियो, कसले तिमीलाई यो भन्ने अधिकार दियो भनिकन परमेश्वरको वचनले दिएको छ अधिकार। तपाईँले सोध्दै हुनुहुन्छ नि, यो अथोरिटी चाहिँ परमेश्वरको वर्डले दिएको हो। तर परमेश्वरको वचनले चाहिँ यो पनि भन्छ, मान्छेले चाहिँ नि आफैलाई चाहिँ म चाहिँ ठिक छु भनिकन सम्झिनु सक्दैन। म पनि त्यही सम्झिन्छु अनि तपाईँले पनि त्यही सम्झिनुहुन्छ। तर मनको इच्छालाई जाँच गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ जाँच्नुहुन्छ, उहाँले चाहिँ पारख गर्नुहुन्छ। पारख एउटा हिरालाई पनि हिराको व्यापारीले के गर्छ? पारख गर्छ। हाम्रो लागि त हिरा हिरै हो, हामी बुझ्दैन यो कति क्यारेटको हिरा। उनीहरूले पारख गर्ने मान्छेले भन्छ यति क्यारेटको डायमन्ड हो, यो यति क्यारेटको डायमन्ड, यति क्यारेटको गोल्ड हो भनिकन। हाम्रो लागि त के हुन्छ, एउटा लेम्यानको लागि त के हो, सबै एउटै हो जस्तो लाग्छ, होइन? पारख गर्ने आँखाले चाहिँ नि चिन्छ। अनि परमेश्वर चाहिँ नि त्यो पारख गर्ने पारखी परमेश्वर हुनुहुन्छ। He can जज थिङ्स. सो आज परमेश्वरले नि यो समयमा हामीले यो कुरा सिकाउँदै गर्नुहुँदाखेरि हाम्रो हार्टको इन्टेन्टलाई चेक गर्दै हुनुहुन्छ। त्यसको बादमा के भनेको छ? कभेटिङ, लोभ भनेको छ। लोभ, मान्छेको जीवनमा नि लोभ छ। अनि त्यो लोभलाई लिइकन नि आज शैतानले हामीलाई दलिरहेको हुन्छ। हामी यति साह्रो जीवनलाई हासिल गर्ने लालच हुन्छ हाम्रो जीवनमा। त्यो जीवनलाई हासिल गर्ने उसमा नि हामीले सम्बन्धलाई भत्काइ पठाउँछौँ, हाम्रो परिवारसँग भत्काइ पठाउँछौँ। लोभ छ हाम्रो जीवनमा। I want to do something, राम्रो हो, it is good. You want to do something, तपाईँ आफ्नो खुट्टामा खडा हुन चाहन्छ, it's very good, राम्रो हो। तर नि त्यसको सिमानालाई पनि हामीले तय गर्नुपर्ने हुन्छ। किनभने बाइबलले चाहिँ भनेको छ, जब हामी परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर्छौँ नि, तब स्वर्गले चाहिँ हामीलाई जुटाउँछ भनेको छ, पक्का जुटाउँछ। तर त्यो वचनलाई विश्वास गर्ने मान्छेहरूको आज कमी भएको छ है। त्यसको बादमा भनेको छ विकेडनेस, दुष्ट छ। दुष्टता नि भित्रबाट आउँछ, बाहिरबाट आएको होइन। दुष्टता, मान्छेको बाहिरबाट आउँदैन, दुष्टता चाहिँ मान्छे भित्रबाट आउँछ, दुष्टता छ त्यो। सो अघिमा हामीले हेऱ्यौँ नि, अशुद्ध अनक्लिनलाई जब हामीले हाम्रो जीवनमा ल्याउँछ, नेक्स्ट लेभल चाहिँ के आउँछ, त्यो चाहिँ नि दुष्ट हुन्छ, इभल हुन्छ। अनक्लिन स्पिरिटलाई हामीले डिल गरेनौँ यत्तिकै लेभलमा, यदि हामीले यसलाई डिल गरेनौँ भने चाहिँ के हुन्छ भने नि, यसको नेक्स्ट लेभलमा पुग्दै गर्दाखेरि चाहिँ नि दुष्ट हुन्छ, विकेड हुन्छ, इभल स्पिरिट हुन्छ। अनि यो इभल स्पिरिटले चाहिँ के गर्छ, मान्छेले नि हामीले समाजलाई भत्काउन जान्छ। आज नि तपाईँले देख्दै हुनुहुन्छ स्कुलमा नि एउटा स्टुडेन्ट गन ल्याएर डङ्की डङ पड्काएर मार्दैछ साथीहरूलाई, लास्टमा आफैलाई पनि मार्दैछ। के भयो? उसको विकेडनेसलाई उसको आमाबाउले कहिले पनि डिल गरेन, ऊ आफैले पनि डिल हुनु दिएन। अनि उसले एक दिन के सम्झ्यो भने I will go and kill my friends. उसको लागि केही पनि थिएन, it was just a game, उसको लागि गेम मात्रै थियो। उसले सम्झ्यो भिडियो गेम जस्तै हो, भरे त्यो फेरि रिसेट बटन थिच्ने बित्तिकै फेरि रिसेट हुन्छ भनिकन होइन। पिपल are killing, मार्दैछ आजको दिनमा। आज नि मान्छेहरू नि राम्रो राम्रो घरको मान्छेहरू नि गइकन नि आतङ्कवादी टेरोरिस्ट ग्रुपहरूसँग गएर जोइन हुँदैछ। अचम्मको कुरा, राम्रो घराना, राम्रो परिवार, राम्रो पढिरहेको थियो, तर के भयो, उनीहरू टेरोरिस्टमा जाँदैछ। किन भन्नुहोस् त, उसले जुन कुरासँग एक्सपोजर छ त्यो एक्सपोजर पनि उसले उसको थर्स्ट चाहिँ नि उसले त्यो ठाउँमा मात्रै मेटाउनु पाउँछ। यो कुराहरू आज हाम्रो समाजमा छ। अनि यो कुरा चाहिँ मान्छे बाहिरबाट होइन, मान्छे भित्रबाट निस्केको छ। डेसिट छ, छल छ, यति साह्रो छली छ, पोलिटिकली करेक्ट हुनु जान्दैछ। आजको युथहरूको बिचमा हामी देख्छौँ, they know how to talk to people, they know how to be politically correct, सबै ठिक पार्ने कोसिस गर्छ है। अनि यो चाहिँ नि हामीले हाम्रो जीवनमा चेक गर्नुपर्छ। तपाईँ जत्रो ठुलो देशमा बस्नुहुन्छ नि त्यति नै यसको मात्रा पनि बेसी हुँदो रहेछ, बेसी हुँदो रहेछ। अनि मान्छे नि they will try to be politically correct, सबैजनासँग ओके राम्रो भनिकन, अनि उसले पापलाई पनि के गर्छ, नदेखेको जस्तो गर्छ। म यो पुलपिटमा उभिएर नि मैले तपाईँको पापलाई देखेर पनि मैले कुरा गरिनँ भने त्यो चाहिँ डेसिट हो। हामी जोसुवालाई नि धेरैपल्ट मान्छेले मन पराउँदैन, किन भन्नुहोस् त, किन यो क्यारेक्टरलाई हामी विश्वास गर्दैनौँ। हामी जे देख्छौँ त्यही भनिदिन्छौँ, होलाई होइ भनिदिन्छौँ, होइनलाई होइनै भनिदिन्छौँ। बाइबलमा भनेको छ, मत्ती 5:37 पदले भनेको छ, तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी चाहिँ दुष्टतर्फबाट भयो भनेको छ बाइबलले। मान्छे नि छल गरिरहेको छ आज, छल गर्दैछ, मान्छेको हृदयले पनि छल गर्छ। छल गर्ने चाहिँ नि टाढो छैन, सबैभन्दा छली चाहिँ मान्छेको हृदय छ भनेको छ यर्मियाको किताबले। यर्मियाको किताबले भन्छ सबैभन्दा छली चाहिँ मान्छेको हृदय छ है। सो हामीले यो कुरालाई हाम्रो जीवनमा हेरौँ। सेन्सुअलिटी छ, छाडापन, कुनै कसैको अधीनमा बस्न सक्दैन, मण्डलीको नि लिडरसिपको अधीनमा पनि बस्न सक्दैन, किनभने नि उनीहरूलाई वचनको कडा शिक्षा हामीले मान्नु सक्दैन। हामी जहिले पनि हामीलाई धेरैपल्ट यस्तो आरोप लागेको छ, अनि आज म त्यो आरोपलाई विरोध पनि गर्न चाहन्छु, विरोध त होइन तर त्यसको विपक्षमा बोल्न चाहन्छु। हामीले कहिले पनि युथहरूलाई छाडा हुनु भनेर सिकाएको छैन। हामी सधैँ नै सिकाउँछौँ युथहरूलाई लिडरसिपको अधीनमा बस भनिकन, तर ट्रु लिडरसिप जो चाहिँ परमेश्वरको वचनद्वारा प्रेरित भएको छ त्यो लिडरसिपको अधीनमा बस भनिकन हामी भन्छौँ। कतिजना मान्छे चाहिँ आफ्नै जीवन नै बाङ्गो टेढो जिरहेको हुन्छ अनि अरूलाई त्यसै हकडक जमाउने मात्रै हुन्छ। अब म एउटा लिडर हो र मैले चाहिँ बाङ्गो टेढो जीवन जिएर तपाईँलाई हकडक गरेँ भने मिल्दैन, पहिला चाहिँ मदेखि सुरु हुनुपर्छ। तर अब मैले वचन अनुसार जिउँदैछु र तपाईँ त्यो लिडरसिपको अधीनमा हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो लिडरसिपलाई साँच्ची नै सम्मान गर्न सिक्नुपर्छ। उनीहरूले बगाएको आँसु, उनीहरूले गरेको प्रार्थना, उनीहरूको इन्भेस्टमेन्ट तपाईँको लाइफमा नि कहिले पनि बिर्सिनु हुँदैन। छोराछोरीहरूले नि आमा बाउको नि ऋणलाई बिर्सिन्छ, ऋणलाई बिर्सिन्छ। बाइबलमा चाहिँ नि पहिलो तिमोथी सायद 5 अध्याय, एकपल्ट तपाईँले मसँग खोल्नुहोस् त, यो वचन मैले भन्नुपर्छ, यो देशमा त झन् मैले भन्नुपर्छ यो वचनलाई। पहिलो कोरिन्थी, सरी, पहिलो तिमोथी 5 अध्यायको 4 पद, 4 पद, अनि त्यसको नि दोस्रो खण्डलाई म पढ्छु, सेकेन्ड पार्टलाई म पढ्छु, सेकेन्ड पार्टलाई पढ्दैछु। यहाँ यसो भनेर लेखेको छ, आफ्ना मातापितालाई प्रत्युपकारको साटो तिर्न सिकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छ। तपाईँले नि आफ्नो मातापितालाई, आमा बाबुलाई नि तपाईँको जीवनमा भएको इन्भेस्टमेन्ट पनि तपाईँले ऋण तिर्न सिक्नुपर्छ अरे, किनभने it is honourable before God. परमेश्वरको अगाडि ग्रहणयोग्य छ। आज नि तपाईँ राम्रो देशमा हुनुहुन्छ, तर यो देशको एउटा दुःख लाग्दो कुरा के छ भन्नुहोस् त, नानीहरूले नि आमाबाउलाई प्रत्युपकारको ऋण तिर्न सक्दैन। हामी जुन ठाउँबाट आएका हौँ त्यो ठाउँमा नि हामी कस्तो फ्यामिलीजमा बस्थ्यौँ भन्दाखेरि हामी एउटा जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, आमा बाउ छोरा छोरी एउटा टेबलको वरिपरि बसेर खाना खाने। त्यो चाहिँ नि बिब्लिकल भ्याल्यु रहेछ, परमेश्वरले नै हामीलाई दिनुभएको भ्याल्यु रहेछ। तर नि हामी धेरैपल्ट ठुलो देशमा आएपछि नि बिर्सिन्छौँ, आमाबाउले गरेको बलिदानलाई बिर्सिन्छौँ। बाइबलले भनेको छ नबिर्स है त्यसलाई, नबिर्स। आज म तपाईँलाई फेरि पनि यो ठाउँमा उभिकन म रिमाइन्ड गराउन चाहन्छु, तपाईँ यो वेस्टर्न वर्ल्डमा हुनुहुन्छ होला, maybe you are in this western world, but you should never forget what your parents, what your father and your mother have invested in your life. We want freedom. धेरैपल्ट हामीलाई स्वतन्त्रता चाहिन्छ। We say, I need freedom. Give me some space. Don't forget, you'll also get old. You'll be parents yourselves. तिमीहरू आफै पनि नि एक दिन आमा बाबु हुन्छौ। अनि आजको दिनमा नि हामीले जे रोप्छौँ नि, whatever we sow today is the same thing that we are going to reap tomorrow. भोलिको दिनमा नि हामी त्यही कुराको कटनी गर्छौँ। हामी अचानक आकाशबाट झरेको होइनौँ, हामी अचानक पृथ्वीमा देखा परेका होइनौँ। हामी यो पृथ्वीमा आउनुको लागि नि हाम्रो आमा बाउ थियो। It is a father and a mother who brought us to this world. We didn't come from nowhere. हामी काहीँ न काहीँको ठाउँबाट आएको होइन। त्यसले गर्दाखेरि नि we should remember, बाइबलले चाहिँ भनेको छ, this is law. यो परमेश्वरको कमान्ड हो। This is not the suggestion of God. This is the commandment of God. हामी बिर्सिन्छौँ। तपाईँ आज यो राम्रो ठाउँमा हुनुहुन्छ, तपाईँहरू राम्रो ठाउँमा हुनुहुन्छ। आज म तपाईँलाई सोध्न चाहन्छु, do you remember your father and mother? सम्झिनु भएको छ तपाईँले? नानीहरूलाई मात्रै होइन, सबैजनालाई यो प्रश्न हो। तपाईँले सम्झाउनु भएको छ? प्रभुलाई महिमा होस्, तपाईँले सम्झाउँदै हुनुहुन्छ। तर सम्झिनु मात्रै होइन, तर बाइबलले भनेको छ प्रत्युपकारको ऋण पनि तिर भनेको छ। तिमीमाथि जुन ऋण लागेको छ नि त्यसलाई फर्काउनु सिक भनेको छ। यो चाहिँ नि परमेश्वरको गडली रिसाइकलिङ हो। परमेश्वरले नि हरेक कुरालाई बाइबलमा नि वाटर साइकलको बारेमा पनि लेखेको छ। बुक अफ प्रोभर्ब्समा नि वाटर साइकलको बारेमा लेखेको छ है। बाइबलले एभ्रिथिङको विषयमा कुरा गर्छ, वाटर साइकल होस् कि जेसुकै होस्, तर यहाँ लाइफ साइकलको कुरा गर्दैछ। नबिर्स है, don't forget to invest. Thankful हुन नबिर्स। तपाईँले नि, मैले अस्ति पनि भनेको थिएँ अलिभ सुटमा, एक दिन नि वर्षको एउटा दिन नि happy Father's Day, happy Mother's Day भनेर हुँदैन। That's not enough. हामीले चाहिँ एभ्रिथिङलाई नि कम्पार्टमेन्टमा हालिदिएको छौँ, सजिलो बनाइदिएको छ। Today is Father's Day and then they say, उनीहरूले पोएट्री भन्छ, ब्युटिफुल पोएट्री लेख्छ, एभ्रिबडी क्राइज। तर त्यो आँसुको केही पनि मतलब हुँदैन। भोलिको दिन नि मुख चलाउँदै गरेको हुन्छ, भोलिको दिन नि अटेरी बेहोरा देखाउँदै गरेको हुन्छ। बाइबलले त्यो पनि होसियार हो भनिकन सिकाएको छ। परमेश्वरले नि एउटा फ्यामिलीलाई तयारी पार्दै हुनुहुन्छ। परमेश्वरको आर्मी चाहिँ नि, हामी धेरैपल्ट परमेश्वरको आर्मी भन्ने बित्तिकै यस्तो टोपी लगाएको, तरवार बोकेको, यस्तो ढाल, होइन, त्यस्तो होइन। परमेश्वरको आर्मिजमा चाहिँ नि फ्यामिलिजहरू हुन्छ। त्यसको फर्स्ट रोमा नि सानसानो केटाकेटीहरू हुन्छ। परमेश्वरको वचन भजन सङ्ग्रह 2:8 2 पद अनुसार त्यो सानसानो नानीहरूले अगमबानी गर्दै हिँड्छ। त्यसको पछाडि नै स्त्रीको दल हुन्छ भनेको छ, आमा दिदी बहिनीको दल हुन्छ भनेको छ, अनि त्यसको पछाडि मात्रै नि पुरुषहरूको दल पो आउँदो रहेछ। परमेश्वरको सिस्टम त अर्कै छ, डिफ्रेन्ट छ। अन्त त बाइबलले भनेको छ तिमीहरूको साना केटाकेटीहरूले अगमबानी बोल्छ, तिमीहरूको तन्हेरीले चाहिँ के गर्छ, दर्शन देख्छ, र तिमीहरूको वृद्ध मानिसहरू चाहिँ के हुन्छ, स्वप्नदर्शी हुन्छ। तर दुःख लाग्दो कुरा के छ भन्नुहोस् त, हाम्रो मान्छेले सपना मात्रै देख्छ, सबैजना सपनादर्शी भएको छ। म तपाईँलाई एक्सक्युज मी, म तपाईँलाई भन्न चाहन्छु, that is not your place. If you just having dreams, please come out of it. निस्किनुहोस्। तपाईँ जवान मान्छे चाहिँ नि, if you are young, अनि अझै पनि तपाईँले ड्रिम देख्दै हुनुहुन्छ, तपाईँ ड्रिममा देख्ने ठाउँमा होइन, you come to the place of vision. Vision भनेको चाहिँ नि तपाईँले सपनामा देख्नु भएको कुरालाई नि विपनामा पुरा गर्न थाल्नुहुन्छ। That is vision. अनि प्रभुले त्यो दिनलाई रिस्टोर गर्दैछ।
प्रभुले त्यो दिनलाई फर्काउँदै हुनुहुन्छ। योएल 2:27 अनि 28 पद अनुसार त्यो दिनलाई नै प्रभुले फेरि पनि पृथ्वीमा रिस्टोर गर्दै हुनुहुन्छ। अनि यो दिनको मेनिफेस्टेसन चाहिँ कस्तो हुन्छ भने नि, is going to pour out his spirit on all flesh. सबै शरीरमाथि नै परमेश्वरले आफ्नो आत्मालाई खन्याउनुहुन्छ। आज किन मैले तपाईँलाई यत्रो लामो टिचिङ दिएको, तपाईँ कतिजनालाई गाह्रो पनि भइरहेको छ, तर this is important. किनभने नि हामीले आज यो बेसलाई बनाएन भने नि यहाँदेखि उताको आएको जस्तै ठुलो टिचिङ पनि तपाईँको लागि केही पनि हुँदैन। तर आज यो बेस चाहिँ नि तपाईँको स्ट्रङ भएको छ भने नि अहिले अब यसको बाददेखि तपाईँले जुन टिचिङलाई सुन्दै जानुहुन्छ, भोलिको दिनदेखि अझै हामी यसको लेभललाई बढाउँछौँ, तपाईँको लागि सजिलो हुन्छ। तर त्यति मात्रै चाहिँ होइन, it's not about Joshua camp meeting, it's not about this 4-5 days होइन, it's about life, it is about our call. हाम्रो जीवनको बुलाहट, हाम्रो जीवनको इलेक्सन, हाम्रो जीवनको सेलेक्सन, यो सबैलाई लिकन हो यो चाहिँ। त्यसले गर्दाखेरि हामी यो कुरालाई खेलाइची गर्न मिल्दैन है। यहाँ बाइबलले भन्दैछ हामी छाडा हुनु मिल्दैन, छाडापन सेन्सुअलिटी नि चल्दैन। परमेश्वरको वचनले भन्दैछ it is unclean spirit. तपाईँको छेउको साथीलाई भन्दैछ सेन्सुअलिटी is unclean spirit भनिदिनुहोस् त। नेपालीमा पनि भनिदिनु, छाडापना चाहिँ अशुद्ध आत्मा हो। You might find it very funny है, भेरी फनी, भेरी मान्छेको आज टर्म छ नि त फनी, सेक्सी, के के भन्छ, स्मार्ट, थुप्रो के के टर्म छ, I don't know. मैले भनेको टर्म सबै ठिक हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर नि आज चाहिँ नि पिपल टेक it as सेन्सुअलिटीलाई चाहिँ नि they take it as a compliment होइन। धेरैजना मान्छे चाहिँ नि they are defined by unclean spirit. तपाईँको नाम पनि हुँदैन, तपाईँको नाम आउनुभन्दा पहिला नै नि के आउँछ जान्छ, त्यो मान्छे त कस्तो कस्तो सेन्सुअल छ है, त्यो मान्छे कस्तो सेन्सुअल छ। तपाईँको नाम आउनुभन्दा पहिला नै नि अनक्लिन स्पिरिटको नाम आइरहेको छ। धेरैपल्ट हाम्रो जीवनलाई हामीले डिल नगरेको कारणले गर्दाखेरि and we think it is all right होइन। परमेश्वरले चाहिँ त्यो दुलहीलाई लिनलाई आउनुहुन्न, प्रभु त्यो दुलहीलाई लिने बिजनेसमा हुनुहुन्न है। त्यसको बादमा हामी के देख्छौँ भने अर्को चाहिँ नि एन्भी छ, ईर्ष्या छ। सकियो अब मैले लन्च टाइम पनि हुन आँट्यो, लन्च टाइम कति बेला हो? 12:30 हो, ओके। त्यसको बादमा नि एन्भी छ, ईर्ष्या छ, ईर्ष्या छ। सो बाइबलले भन्दैछ यो पनि नि अनक्लिन स्पिरिट हो। ईर्ष्या, आरिस लागिहाल्यो, अर्काको देख्यो आरिस लाग्यो। तपाईँले नि तपाईँको जीवनमा तपाईँले गर्दै गर्नुभएको कुराको प्रेरणा चाहिँ के हो? What is the source of your inspiration? Is it envy? हामीले याद राख्नुपर्छ। ईर्ष्या त होइन। पहिला नि त्यो एउटा टिभी थियो, टिभी एउटा ओनिडा भन्ने टिभी थियो, अहिले त त्यो कम्पनी पनि छैन होला। त्यो टिभीको एड कस्तो थियो भने नि, ओनर्स प्राइड, नेबर्स एन्भी अरे। त्यो टिभीको मालिक चाहिँ एकदम घमण्डी हुन्छ अरे, उसको गर्वको कारण अरे, तर छिमेकीको लागि चाहिँ त्यो ईर्ष्याको कारण। मान्छेले नि ईर्ष्यालाई पनि त्यसरी प्रमोट गरिरहेको छ। ईर्ष्या आजको दिनमा नि आरिसले यति साह्रो मान्छेलाई सताइरहेको छ। अनि हाम्रो जीवनमा हामी केही बन्ने, हामी केही गर्ने कारण चाहिँ नि असल कुराहरू हुँदैन, तर ईर्ष्याले सताइरहेको हुन्छ। सो आज म तपाईँलाई सोध्न चाहन्छु, यो कुराहरूलाई हेर्दै गर्दाखेरि नि तपाईँको जीवनमा तपाईँले कसरी देख्नुहुन्छ? How do you see your life? Where do you see your life? बाइबलले भन्छ नि, यदि कुनै मान्छेले भन्छ नि ममा अधर्म छैन भनेर भन्छ भने चाहिँ that is a lie, त्यो चाहिँ झुटो हो, किनभने त्यसले परमेश्वरलाई झुटो तुल्याउँछ भनेको छ। पहिलो यूहन्ना 1:8 पदमा भनेको छ, यदि ममा चाहिँ अशुद्धता छैन, ममा चाहिँ गलत छैन भनेर, ममा चाहिँ पाप छैन भनेर भन्छ भने चाहिँ नि त्यो मान्छेले चाहिँ परमेश्वरलाई चाहिँ झुटा बनाउँछ। अनि त्यसको बादमा हामी देख्छौँ निन्दा, स्ल्यान्डर छ। स्ल्यान्डर, निन्दा गर्नु पनि पाप हो। बाइबलले भनेको छ तिमीहरू कसैको निन्दा गर्ने नहो, त्यसो गर्दाखेरि तिमीहरूको बन्धन कसिन्छ। तपाईँले सेवकाई गर्नुहुन्छ नि, यहाँबाट जानुहुन्छ, तपाईँले सेवकाई गर्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा तपाईँले थुप्रो निन्दा तपाईँले पाउनुहुन्छ। आज सेवकाई गर्ने मानिसहरू जस्तो बेसी निन्दित कोही छैन। हामी धेरै निन्दा पाउँछौँ, हामी धेरै खेदोमा पर्छौँ, तर कसैले मलाई निन्दा गर्यो भन्दैमा मैले पनि त्यो मान्छेलाई निन्दा गर्ने अधिकार चाहिँ प्रभुले मलाई दिनुभएको छैन। बाइबलले चाहिँ भनेको छ तिमीहरू निन्दा गर्ने नहो।
तिमी जति निन्दा गर्छौ नि त्यति नै तिम्रो बन्धन कसिन्छ। तिमीले जति अर्को मान्छेको कुरा गर्छौ त्यति नै तिम्रो आफ्नो बन्धन पनि कसिँदै जान्छ। परमेश्वरले हामीलाई त्यो भन्नुभएको छ। सो जब हामी हाम्रो जीवनमा नि यो अनक्लिन स्पिरिटलाई ठाउँ दिन्छौँ, त्यसले चाहिँ हाम्रो बन्धनलाई कसेको कसेको गर्छ। घमण्ड छ, फेरि घमण्ड, प्राइड। अघि हामीले हेऱ्यौँ नि, परमेश्वरले घमण्डीहरूलाई टाढैबाट चिन्नुहुन्छ, उफ भन्नुहुन्छ अरे, गनायो भन्नुहुन्छ अरे प्रभुलाई। प्रभुलाई मन पर्दैन घमण्डको दुर्गन्ध यति नमिठो हुन्छ, जसले पनि चिन्छ। घमण्डी मान्छेले चाहिँ आफैले आफैलाई मात्रै चिन्दैन, तर अरू सबैले चिन्छ। यदि म घमण्डी छु भने नि म आफैले आफैलाई चाहिँ चिनेको हुँदैन, सबैले चिन्छ यो मान्छे चाहिँ घमण्डी रहेछ भनिकन। त्यसले गर्दाखेरि घमण्डलाई चाहिँ परमेश्वरले पनि घृणा गर्नुहुन्छ। अनि बाइबलले भन्छ विनाशको अगाडि घमण्ड आउँछ, विनाशको अगाडि चाहिँ नि घमण्ड आउँछ। हाम्रो जीवनमा नि जब परमेश्वरको वचन आउँछ, त्यो वचनलाई चाहिँ सुन्नुपर्ने हुन्छ, त्यो वचनलाई सुन्नुपर्ने हुन्छ। एक दिन नि के भयो भन्दाखेरि नि परमेश्वरले नि मलाई वर्ड दिनुभयो, एउटा वर्ड कसैको लागि, अनि मैले त्यो वर्ड भनेँ, त्यो मान्छेले पत्याएन त्यो वर्डलाई। त्यसले गर्दाखेरि नि उनीहरूको जीवनमा मृत्यु आयो। किनभने नि उसलाई के भएको थियो, यसलाई मेरो लाइफ थाहा छ नि त, यसलाई मेरो लाइफ थाहा छ, अन्त यसले भनेको, यसले बनाएर भनेको भन्ने सम्झ्यो। होइन, हरेकपल्ट नि परमेश्वरको सेवकले वचन भन्दै गर्दाखेरि नि उसको मनमा पनि डर हुन्छ, किनभने परमेश्वरको अगाडि चाहिँ हामी डरको साथ आउँछौँ, इज्जतको साथ आउँछौँ। We can't fool with the word of God. परमेश्वरको वचन चाहिँ नि छड्के हेर्काउने हतियार होइन। परमेश्वरको वचन चाहिँ नि अग्निबाण होइन। परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। बाइबलले के भनेको छ भने नि परमेश्वरको वचन चाहिँ जीवित अनि प्रबल छ, कुनै पनि दुई धारे तरवारभन्दा पनि धारिलो। अनि त्यसले आत्मा र प्राणको कुराहरूलाई नि जोड्नी जोड्नी गरिकन भाग भाग गरिकन काट्न सक्छ। इमोसनलाई अनि स्पिरिटलाई नि परमेश्वरको वचनले चाहिँ काट्न सक्छ। हाम्रो जीवनमा नि हामी घमण्डी छौँ भने चाहिँ नि that is unclean spirit. हामी निस्कौँ त्यो घमण्डदेखि बाहिर, त्यसले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। त्यसको रोडको नि, त्यो रोडको एन्डमा, प्राइडको नि, end of the pride is death. हामीले याद राख्नुपर्छ। त्यसको अन्तिम बाटो चाहिँ नि लास्ट स्टप चाहिँ डेथमा हुन्छ। कोही कोही बेला हाम्रो गाडी हामी छिटो कुदाउँछ, तर हामीलाई थाहै हुँदैन एउटा डेड एन्ड छ भनिकन। यो पनि नि अनक्लिन स्पिरिट हो। अनि फुलिसनेस, मूर्खता, मूर्खता, म यस्तै हो, मलाई नभने पनि हुन्छ, म चेन्ज हुँदिनँ। कतिजनाकोमा त्यस्तै एटिट्युड हुन्छ, म यस्तै हो, मलाई नभन, don't tell me. त्यो मूर्खता नि अनक्लिन स्पिरिट हो, अनक्लिन स्पिरिट। यहाँ मैले अहिले तपाईँलाई अनक्लिन स्पिरिटको मात्रै भनेको, अझै दुईवटा स्पिरिटको त भन्नै पर्ने थियो। यत्रो लामो टाइम लिएर चाहिँ मैले तपाईँलाई अनक्लिन स्पिरिट मात्रै एक्सप्लेन गरिसकेँ, यहाँ भएको लिस्ट मात्रै पढिसकेको। अब यसको बादमा नि हामीले हेऱ्यौँ भने नि प्रभुले अझै अर्को दुईवटा स्पिरिटको कुरा गर्नुभएको छ। एउटा इभिल स्पिरिट भन्नुभएको छ, त्यहाँदेखि त्यसको बादमा डिमन्स भन्नुभएको छ। सो यो स्पिरिटलाई नि हामीले हाम्रो जीवनमा नर्चर हुन दिन्छौँ, त्यत्तिकै छोडिदिन्छौँ, हामीले छाडा छोडिदिन्छौँ हाम्रो जीवनलाई लिकन। हामी केही पनि गर्दैनौँ। हामीले सुन्यौँ, आज पनि तपाईँले सुन्नुभयो, अनि मलाई विश्वास छ तपाईँले यो वचनलाई सुन्दै गर्दाखेरि नि यहाँ भएको लिस्टमा काहीँ न काहीँ त हाम्रो जीवनमा पवित्र आत्माले हामीसँग केही न केही कुरा त बोलि नै राख्नु भएको थियो, केही न केही त बोलिराख्नु भएको थियो। हामी यो भन्न सक्दैनौँ कि मेरो जीवनमा चाहिँ छैन। अघि मैले तपाईँलाई भन्दै थिएँ नि, पहिलो यूहन्नामा लेखेको छ, एकपल्ट तपाईँले मसँग खोलिदिनुहोस् त। पहिलो यूहन्ना, First John chapter 1, First John chapter 1 verse 8, 8, 9 अनि 10। त्यहाँ के भनेर लेखेको छ? यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्नो पापको स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटो तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। यो अहिले सिक्दै गरेको कुरामा नि यदि हामी भन्छौँ मेरोमा त छैन, म त I'm all right, म त एकदमै होलियर देन दाउ भनिकन हामी भन्छौँ भने नि होइन, त्यो मान्छेले चाहिँ परमेश्वरलाई झुट्टा तुल्याउँछ भनेको छ। त्यो मान्छेले परमेश्वरलाई झुट्टा तुल्याउँछ। आज यो कुराहरूलाई लिकन नि यदि हामीले हाम्रो जीवनलाई जिउने कोसिस गर्छ भने नि हामी अल्टिमेटली अहिले तपाईँ जवान छ, अहिले तपाईँ किशोर अब तपाईँ टिनेजर हुनुहुन्छ, अनि तपाईँलाई केही जस्तो पनि लाग्दैन। एउटा नेपालीमा भनाइ छ नि, जब पुगे 10 चकचक गरिबस्छ अरे, 10 वर्ष पुगेकोले चाहिँ पुरा चकचक गर्छ अरे। अनि जब पुगे 20 तेरो कुरा इस भन्छ अरे। 10 वर्ष काट्ने बित्तिकै पत्याउँदैन अरे आमाबाउले भनेको, हाउडे हाउडे don't tell me. यस्तो अहिलेको केटाकेटीहरूलाई भनेको अनुहारमै अल्छी लागिरहेको हुन्छ क्या, नपत्याएको अनुहार लिएर बसिरहेको हुन्छ। उनीहरूको अनुहारले मुखले त भन्दैन, मुखले त तेरो कुरा इस भन्दैन, they are very courteous, एकदमै राम्रो छ, तर उनीहरूको अनुहारले भनिरहेको हुन्छ तेरो कुरा इस भनिरहेको हुन्छ। तर नि हामीले बिर्सिनु हुँदैन, एक दिन सबै कुराको प्रभुले हिसाब पनि लिनुहुन्छ। सो यहाँ भन्दैछ नि, यदि हामी भन्छौँ भने नि, हाम्रो जीवनमा यो छैन भनेर भन्छौँ भने नि हामीले धोका दिइरहेका हुन्छौँ हाम्रो हृदयलाई। तपाईँलाई म यसघडी भन्न चाहन्छु, आफ्नो हृदयलाई चेक गर्नुहोस्, चेक your hearts. तपाईँले पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मेरो हृदयलाई नि जाँचिदिनुहोस् भनिकन तपाईँले भन्नुहोस्। हामी यो भनौँ प्रभुलाई, हामी परमेश्वरको अगाडि नै बाइबलमा भनेको छ, नोबडी, हामी के भन्छौँ भन्नुहोस् त, नोबडी is perfect, कोही पनि पर्फेक्ट छैन। ठिकै हो, ठिकै हो, कोही पनि पर्फेक्ट छैन, तर पर्फेक्सनतर्फ चाहिँ बढ भनिकन वचनले सिकाएको छ। यही परमेश्वरको वचन नि पहिलो कोरिन्थी 7 अध्यायको नि 1 पदमा हामीले हेऱ्यौँ भने नि पर्फेक्टिङ होलिनेस भनेको छ, पवित्रतालाई चाहिँ तिमीले सिद्ध पार भनेको छ। दोस्रो कोरिन्थीमा होला सरी, पहिलो कोरिन्थीमा त होइन रहेछ। त्यहाँ चाहिँ के भनेको छ भने तिम्रो पवित्रतालाई सिद्ध पार भनेको छ। दोस्रो कोरिन्थी 7:1 भनेको छ, यसकारण हे प्रिय हो, यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माका सबै किसिमका अशुद्धपनाबाट हामी आफैलाई शुद्ध पारौँ भनेको छ। हामी आफैलाई क्लिन गरौँ भनेको छ। केसबाट? शरीर र आत्माका सबै, आत्मा भन्ने वर्डलाई युज गरेको छ नेपालीमा, तर त्यो चाहिँ प्राण भनेको, खासमा सोल भनेको। तिम्रो फ्लेस र सोलको सबै किसिमको अशुद्धबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको डर राखेर पवित्रतालाई सिद्ध पारौँ। पर्फेक्टिङ होलिनेस, होलिनेस भनेको छ। पवित्रतालाई चाहिँ हामीले सिद्ध पारौँ भनेको, पवित्रतालाई चाहिँ सिद्ध पारौँ। सो मान्छेले भन्छ नि it is impossible, perfection हुनु चाहिँ इम्पोसिबल, बाइबलले चाहिँ भनेको छैन। यदि इम्पोसिबल भएको भए चाहिँ नि यो पहिलोको दोस्रो कोरिन्थी 7:1 पद चाहिँ बाइबलमा हुने नै थिएन। इम्पोसिबल छैन रहेछ। जब हामी नि हाम्रो शरीरको सबै अशुद्धपनालाई प्रभुको अगाडि सरेन्डर गर्छौँ, अघि बिहानदेखि नै हामीले सरेन्डर गर्ने शब्दलाई हामीले हेरिरहेको थियौँ, सरेन्डर गर्ने, आफैलाई सरेन्डर गर्ने। आजको बिहान सुरु हुँदादेखि नै हामीले आफैलाई सरेन्डर गर्ने, सरेन्डर गर्ने, सरेन्डर गर्ने भन्ने कुरालाई किन भन्दाखेरि नि हामी सल्लाह गरेर वर्सिप टिम र वर्सिप लिडर र मैले सल्लाह गरेर वचन र त्यो आएको होइन। हामी जहिले पनि जोसुवामा सेवकाई गर्दै गर्दाखेरि नि हामी जहिले पनि पवित्र आत्माको लिडिङलाई पर्खिन्छौँ। कहिले पनि हामीले नि त्यो तपाईँले आज के वर्सिप गर्छ, म के वचन बोल्नेवाला छ, हामी कहिले पनि रुममा गएर त्यो हामी भन्दैनौँ। We wait on God, हामी परमेश्वरमा पर्खिन्छौँ के चाहिँ भन्न चाहनुहुन्छ प्रभुले भनिकन। यहाँ बाइबलले भन्दैछ पवित्रतालाई सिद्ध पार, let surrender भनिकन बाइबलले भन्दैछ है। अनि बाइबलले के भन्छ भने नि मत्ती 12को 33देखि लिएर 35सम्म हामीले हेऱ्यौँ भने नि a tree is known by its fruit. कुनै पनि रुखलाई चाहिँ नि त्यसको फलबाट चिनिन्छ। कुनै पनि रुखलाई चाहिँ त्यसको फलबाट चिनिन्छ। आज तपाईँ अनि म कस्तो रुख हो भन्ने कुरा चाहिँ नि हाम्रो जीवनको फलबाट चिनिन्छ। प्रभुले भन्नुभएको छ कि चाहिँ रुखलाई असल बनाऊ अनि त्यसको फललाई असल बनाऊ है, किनभने रुख चाहिँ त्यसको फलबाट चिनिन्छ। किनभने मानिसको हृदयको पूर्णताबाट चाहिँ मान्छेले बोल्छ अरे। Out of the abundance of heart the mouth speaks भनेको छ। आज नि हाम्रो मुखले जुन कुराहरूलाई बोल्दैछ त्यो चाहिँ हाम्रो हृदयको पूर्णताबाट भनेको कुरा हो। सो बाइबलले हामीलाई के भन्दैछ त? सो यो कुरालाई लिकन आज हाम्रो जीवनमा हामीले कस्तो फललाई फलाइरहेका छौँ? How is your fruit? आज तपाईँको फल चाहिँ कस्तो छ? गड परमेश्वरले चाहिँ नि एक दिन हाम्रो जीवनमा फललाई खोज्दै आउनुहुन्छ। बाइबलमा प्रभु येशू ख्रीष्टले नि एक दिन हामीले के देख्छौँ भने नि एउटा नेभाराको रूपमा जानुभयो अनि उहाँले फल खोज्नुभयो, तर त्यहाँ प्रभुले एउटा पनि फल भेटाउनु भएन। अनि उहाँले के गर्नुभयो? त्यो रुखलाई कर्स गर्नुभयो, श्राप दिनुभयो, श्राप दिनुभयो। अचम्म लाग्छ मलाई त्यो खण्ड पढ्दाखेरि। अनि बाइबलमा के भनेर लेखेको छ भने नि त्यति बेला नेभारा फल्ने सिजन पनि थिएन भनेर लेखेको छ।
नेभारा फल्ने सिजन पनि थिएन, त्यति बेला नै प्रभुले त्यो रुखलाई कर्स गर्नुभयो अरे। लजिक नै मिलेन। अनि प्रभुलाई टाइमिङ थाहा थिएन, त्यो सिजन प्रभुलाई थाहा थिएन कि प्रभुले त्यसै शब्द बोल्नु भएको थियो होइन। नेभाराको रुखको नि एउटा क्वालिटी चाहिँ के रहेछ भन्दाखेरि नि, त्यो रुखमा चाहिँ जब पुरा पात पलाउँछ नि, त्यसको मतलब त्यहाँभित्र फल हुनैपर्छ। त्यो चाहिँ नि सिजनले फ्रुटलाई डिटरमाइन गर्दैन रहेछ, तर त्यो फ्रुट फलेपछि चाहिँ नि त्यो सिजन लाग्यो भनेर थाहा पाउँदो रहेछ खासमा चाहिँ। सो धेरैपल्ट नि हाम्रो जीवनमा थुप्रो पातहरू हुन्छ देखाउने, बाहिरबाट देखाउने थुप्रो पातहरू हुन्छ, तर फल चाहिँ एउटा पनि हुँदैन। प्रभुले फल खोज्दै हुनुहुन्छ। आजको यस बिहान घडी प्रभुले तपाईँ अनि मेरो जीवनबाट त्यो फललाई खोज्दै हुनुहुन्छ। आज हामी कस्तो फललाई हामीले दिइरहेका छौँ? What is the fruit? हामीले कस्तो फललाई दिइरहेका छौँ यो जान्न जरुरी छ। जब हामी यो फललाई नै हाम्रो जीवनको फललाई चेक गर्छौँ नि, त्यति बेला हामीले परमेश्वरको कार्यलाई हाम्रो जीवनमा बुझ्छौँ। अनि त्यसको बादको दुईवटा तहमा लास्टमा चाहिँ हामीले गएर हेऱ्यौँ भने डिमन्स, म तपाईँलाई भर्स मात्रै दिन्छु इभल स्पिरिटको बारेमा। प्रेरितको किताब 19:15 लेखेको छ। एउटा मान्छेले चाहिँ नि भूतात्मा धपाउने कोसिस गर्यो, दुष्ट आत्मा धपाउने कोसिस गर्यो। अनि त्यो दुष्ट आत्मा चाहिँ बोलेको छ, म पललाई पनि चिन्छु, म पललाई पनि चिन्छु, यीशु ख्रिस्टलाई पनि चिन्छु, तँ चाहिँ को हो? Who are you? भूतात्माले पनि पत्याउँदैन रहेछ। र हामी आफै भित्र नै नि आफै भूतात्मा बोकेर नि अर्को मान्छेको भूतात्मालाई डाँट्ने कोसिस गऱ्यो भने चाहिँ भूतले उल्टा बोल्छ, तँ चाहिँ को हो, तँ चाहिँ को हो? हामीले देखेको छौँ, हामीले नि मान्छेको मोरल डाउन भएको देखेको छौँ। एक दिन नि एउटा के भएको थियो भने नि, एउटा डिमन पोजेस्ड मान्छे रहेछ, यस्तो डरलाग्दो डिमन पोजेस्ड। अनि त्यो मान्छेलाई नि डाँट्दै थियो, ग्रुप अफ लिडर्सहरूले डाँट्दै गर्दाखेरि नि त्यो भूत लागेको मान्छे नि बोल्यो, अरूहरूसँग बोलेन। जुन चाहिँ मान्छे आफै चाहिँ अनक्लिन थियो नि त्योसँग बोल्यो, तँ चाहिँ को हो मलाई डाँट्ने? ओके, यिनीहरूले डाँट्यो, अल राइट, तँ चाहिँ को हो भनिकन भन्यो। त्यसको मुखमा नि यति थुकिदियो त्यो मान्छेलाई। डाँट्नु गएको मान्छेलाई पो काउन्सिलिङ गर्दा गर्दा भयो फेरि अर्को ग्रुपले। आत्माको कुरामा चाहिँ नि खेलाइची हुँदैन। आत्माको कुरामा परमेश्वरको राज्य चाहिँ नि मियर टक्समा मात्रै छैन। मेरो प्रिय भाइ बहिनीहरू, म भन्न चाहन्छु, हामी बोलेर नि कत्रो ठुलो आवाजले बोल्छौँ, कतिवटा शब्दलाई प्रयोग गर्छ छैन, कस्तो कस्तो इक्जाम्पल्सहरू दिन्छ त्यसमा छैन, तर भनेको छ it is in power भनेको छ। परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा छ भनेको छ। कुरा चाहिँ हामी जसलाई पनि गर्न सक्छ, तर नि नरकले पनि चिन्दो रहेछ कुन चाहिँ मान्छे चाहिँ नि कुन चाहिँ मान्छे कस्तो छ भन्नेकन। सो यो अनक्लिन स्पिरिट बढ्दैछ अब मान्छेको लाइफमा बढिरहेको छ। आजको दिनमा नि संसारभरि तपाईँले हेर्नुहोस्, मान्छेको नि लाइफ स्टाइललाई हेर्नुहोस्, त्यो सबै कुराले नै एउटा कुरा दर्शाउँदैछ कि त्यो अनक्लिन स्पिरिटको मात्रा, त्यो इभल स्पिरिटको मात्रा चाहिँ के हुँदैछ मान्छेको जीवनमा बढ्दै जाँदैछ। सो त्यसले गर्दाखेरि मान्छेहरू एबनर्मल हुँदैछ, राम्रै केटाहरू केटी बनिँदैछ। मतलब अब केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने ठाउँमा पुग्दैछ, किनभने एभ्रिथिङ is becoming abnormal. त्यो चाहिँ के हो भने नि त्यो चाहिँ इभल स्पिरिटले सताएको छ त्यो मान्छेलाई। अनि मान्छेले भन्छ what so what, उसलाई नै परमेश्वरले त्यस्तो बनाउनु भएको भने सो what होइन, परमेश्वरले बनाउनु हुन्न है कहिले पनि। परमेश्वरले नि त्यस्तो बनाउनु हुन्न, परमेश्वर नेभर, गड नेभर क्रिएट्स, त्यसरी क्रिएट गर्नुहुन्न। त्यो चाहिँ मान्छेको आफ्नो चोइसले गर्दाखेरि नि ऊ त्यो कुरामा ढलेको मात्रै हो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यो देशमा हुनुहुन्छ, यो देशमा नि पुरा एडभोकेट गर्छ यो मान्छेले, सो what के हुन्छ लेस्बियन गेमा के छ, केही हुँदैन त, परमेश्वरले नै त्यस्तो बनाउनु भएको हो भने होइन, गड डिन्ट क्रिएट, त्यसरी गर्नु भएको होइन। त्यो मान्छेभित्र नि अनक्लिन स्पिरिटलाई डिल नगर्दाखेरि चाहिँ त्यो अनक्लिन स्पिरिट चाहिँ इभल स्पिरिट भयो। त्यहाँदेखि त्यो इभल स्पिरिट भएपछि चाहिँ उसको जीवनको नर्मल कुरा चाहिँ सबै एबनर्मल हुन थाल्छ। त्यहाँदेखि चाहिँ एबनर्मल हुन्छ अनि उसलाई त्यो कुरा ठिकै लाग्छ। अनि त्यसको थुप्रो एडभोकेसी पनि छ। आज तपाईँले मिडियालाई हेर्नुहोस्, तपाईँले पोलिटिक्सलाई हेर्नुहोस्, आज तपाईँले स्पोर्ट्सलाई हेर्नुहोस्, त्यो सबैको लिडरसिपमा को छ, कसले कन्ट्रोल गर्दैछ त्यो कुरालाई? त्यो कुरालाई कन्ट्रोल गर्ने चाहिँ नि त्यही इभल स्पिरिट पोजेस भएको मान्छेहरू छ। आज यो कुरा भन्दैदेखि म डराउँदिनँ, यो भन्दै गर्दाखेरि हामी मारिन्छ होला, काटिन्छ होला, खेदिन्छ होला, बट this is truth, यो सत्य हो। अनि बाइबलले भनेको छ सत्यले मात्रै तिमीलाई स्वतन्त्र तुल्याउँछ, अनि कुनै कुराले पनि स्वतन्त्र तुल्याउँदैन। आज यो बढ्दैछ मान्छेको जीवनमा, यहाँ पनि त्यही कुरा भएको छ है। अनि हामी के देख्छौँ भने नि तेस्रो चाहिँ नि डिमोन्स भनेको छ।
डिमोन्सले पनि मिराकल गर्छ भनेको छ। रेभलेसन च्याप्टर 16 भर्स 14 मा डिमोनिक स्पिरिटले पनि नि मिराकल्स गर्छ। आजको दिनमा भइरहेको छ पृथ्वीमा। मान्छेहरू नि डिमन स्पिरिट बोकेर उनीहरू पुलपिटमा चढिरहेको छ, मिराकल्स हुँदैछ, साइन्स हुँदैछ, वन्डर्स हुँदैछ। त्यहाँ भनेको छ 14मा भनेको छ, 16को 14मा, for they are the demonic spirit performing signs who go abroad to the kings of the whole world to assemble them for the battle of the great day of the God Almighty. के हुँदैछ? त्यो स्पिरिट नि अलरेडी यो पृथ्वीमा छ, त्यसलाई डिल गरेन भइरहेको छ। एकजना मान्छे नि आजको दिनमा नि इन्डियामा यो लेभलको डिमोनिक स्पिरिटले मान्छेको काम गर्दैछ। मान्छेको टाउको पछाडि नि एउटा पेन्टिङ राखिदिँदो रहेछ यहाँ, अनि त्यो पेन्टिङलाई चाहिँ उसले नहेरिकन नै ड्र गरिदिन्छ। यो पछाडिको पेन्टिङ र त्यो पेन्टिङलाई अगाडिको पेन्टिङलाई कम्पेयर गर्दाखेरि नि एउटा पनि फरक छैन, एउटा सानो हेयर लाइनको पनि फरक हुँदैन। किनभने नि त्यहाँ एउटा वर्ल्ड छ, त्यहाँ एउटा वर्ल्ड छ जुन चाहिँ वर्ल्डसँग नि मान्छे एक्सपोजर हुँदैछ। बाइबलमा नि दुईवटा हेभन्सको कुरा गरेको छ, दुईवटा हेभन्सको कुरा गरेको छ। एउटा चाहिँ हेभनली प्लेसेस इन क्राइस्ट भनेको छ। इफिसियन्स च्याप्टर 2 भर्स 6 मा भनेको छ, we are seated with Christ in heavenly places भनेको छ एउटा। सेकेन्ड चाहिँ नि हेभनली प्लेसेस मात्रै भनेको छ। इफिसी 6:12 मा हाम्रो लडाइँ चाहिँ संसारको मानिसहरूसँग होइन, रगत र मासुसँग होइन, तर स्वर्गीय स्थानमा भएका भनेको छ। दुईटालाई नै हेभन भनेको छ। तर यो दुईटा हेभनमा के फरक छ? के फरक छ हेर्नुहोस् है, यो डेमोनिक स्पिरिटमा आउँदै गर्दाखेरि यो अहिले मेरो विषय होइन, म तपाईँलाई हेभनको ऱ्याम्सको बारेमा मैले तपाईँलाई सिकाउन कोसिस गरेको होइन। सायद हामी नेक्स्ट टाइम आउँदाखेरि यो लेभलमा हामी उठेका छौँ भने हामी सिक्छौँ यो कुरालाई, तर हामी नउठिकन त हामी यसलाई सिकाउनु पनि सक्दैनौँ। तर नि दुईवटा ऱ्यामलाई त्यहाँ कुरा गरेको छ। एउटा चाहिँ हेभनली प्लेसेस इन क्राइस्ट, यीशु ख्रीष्टमा भएको स्वर्गीय स्थान, अनि अर्को चाहिँ जस्ट हेभनली प्लेसेस हो। त्यही हेभनली प्लेसेसमा चाहिँ नि लुसिफरले काम गर्दैछ अनि त्यसको डिमन्सहरूले चाहिँ पृथ्वीमा काम गरेको छ। अन्त प्रभुले भन्नुभयो मर्कूस 16:16 भनेको छ, I give you authority over demons भनेको छ। I give you authority over Lucifer भनेको छैन, ओभर डिमन्स भनेको छ। लुसिफर त झरेकै छैन। लुसिफर चाहिँ नि रेभलेसन 12:12 मात्रै झरेको छ पृथ्वीमा। पृथ्वीमा बस्नेलाई धिक्कार, किनभने शैतान लुसिफरले आफ्नो अल्प समय थाहा पाएर पृथ्वीसँग पुरा क्रोधसँग झरेको छ भनेको छ। क्रोधसँग झरेको छ, त्योभन्दा अगाडि झरेकै छैन। डिमोनिक ऱ्यामसँग नि आज मान्छेले काम गर्दैछ। तपाईँलाई म भनिदिउँ, इल्युमिनाटीले कसरी काम गर्छ? डिमोनिक ऱ्याममा अपरेट गर्छ। तपाईँ नि पृथ्वीमा हेर्दै गर्दाखेरि पृथ्वीमा तपाईँले जे कुरालाई पनि हेर्नुभयो भने तपाईँले 4 डाइमेन्सनमा देख्नुहुन्छ, चारवटा डाइमेन्सन, 4 डाइमेन्सन, 4D हुन्छ पृथ्वीमा। तर यो पृथ्वीदेखि तपाईँ अलिकति माथि लिफ्ट हुनुहोस् त, तपाईँ एरोप्लेनमा जानुहोस् त, तपाईँको 4D हुँदैन त्यहाँदेखि, तपाईँको एरियल हुन्छ त्यो सबै कुरा। And aerial is a multiple dimension, सबै 4 डाइमेन्सनलाई तपाईँले थुप्रो डाइमेन्सन्सलाई एकैचोटि देख्नुहुन्छ। अनि हेभनली प्लेसेस पनि त्यो ठाउँ हो जहाँ चाहिँ नि मान्छेले ट्राभल गरिकन नि थुप्रो कुराहरूलाई देख्छ, उनीहरूले भविष्यलाई देख्छ, उनीहरूले टाइमलाई देख्छ, उनीहरूले नि टेम्पोरेरी हिलिङ, मिराकल, साइन्स, वन्डर्सलाई नि पृथ्वीमा ल्याउन सक्छ, पृथ्वीमा ल्याउन सक्छ। अन्त त आजको दिनमा प्रभुलाई विश्वास नगर्ने मान्छेले उडेर देखाइदिँदैछ, पानीमाथि हिँडेर देखाइदिँदैछ। अचम्मको एकदमै साइन्सले पनि बुझ्नु नसक्ने फन्डालाई उनीहरूले गरेर देखाइदिँदैछ। किन भन्नुहोस् त? डेमोनिक ऱ्याम। थुप्रो क्रिस्चियन छोराछोरीहरू नि आज डेमोनिक ऱ्याममा जाँदैछ। तपाईँ नि म भन्न चाहन्छु मेरो प्रिय भाइ बहिनी, अघि मैले तपाईँलाई भने नि बाइबल बोक्नुहोस् भन्दाखेरि तपाईँलाई कतिजनालाई अफेन्सिभ भयो होला। तपाईँको किन बाइबल छैन भन्नुहोस् त? किनभने तपाईँको फोनमा थियो नि त है, अनि आज यहाँ फोन नै अलाउ छैन। तर हामीसँग वचन हुनुपर्छ। We have to have our own Bible. तपाईँको आफ्नो Bible, this is the word of God, this is living and active. छैन भने चाहिँ नि हामी कति बेला डिमोनिक ऱ्यामसँग जोडिसकेको हुन्छ थाहै हुँदैन मान्छेलाई, किनभने त्यो मान्छेको लाइफबाट त्यति बेला पनि मिराकल हुन्छ। त्यहीँ भनेको छ, त्यसले के गर्छ अरे? त्यसले मिराकल गर्छ अरे, साइन्स गर्छ अरे, त्यसले साइन्स एन्ड वन्डर्स पनि देखाइदिन्छ।
त्यो कुरा नि आजको दिनमा पृथ्वीमा भइरहेको छ। पृथ्वीमा हामी उता हुँदाखेरि हामी थुप्रो मान्छेहरूसँग काम गर्छौँ। तपाईँ कतिजनाले डेभिड होगेनको बारेमा सुन्नु भएको छ, सुन्नु भएको छैन? अनि डेभिड होगेनले नि उसको टेस्टिमनी उसले बताउँदैछ हामीलाई। एक दिन नि ऊ एउटा मेक्सिकोको नि एउटा गाउँमा गयो अरे। एउटा गाउँमा गएको त नि एउटा केटीको लासलाई नि 3 फिट उडाइदिइराखेको थियो अरे। वारलकले, मन्त्रतन्त्र गर्ने मान्छेले भुइँदेखि जमिनदेखि 3 फिट माथि चाहिँ नि उठाइदिइरहेको थियो अरे। अनि उसलाई च्यालेन्ज गरे, तैँले उडाउनु सक्छस् यतिको? अनि उसको पाला पनि यसो मुनि हात हालेर हेऱ्यो, साँच्ची नै उडि नै राखेको छ। यस्तो तल ठेल्छ अरे, माथि नै उड्छ अरे। छक्कै परेछ, के हो? अन्त उसको पाला पनि भनेछ, अह म यसलाई उडाउनु चाहिँ सक्दिनँ, तर म यसलाई जिउँदो चाहिँ बनाइदिन सक्छु भनेछ। उसले नि प्रार्थना गरेर त्यो लासलाई जिउँदो बनाइदिएछ कि आज त्यो मान्छे चाहिँ उसको पास्टर भएको छ अरे फेरि। आज नि तपाईँ कुन ऱ्यामसँग नि जोडिन चाहनुहुन्छ? तपाईँ अनि मेरो जीवनमा नि परमेश्वरले राख्नुभएको कुरा चाहिँ नि ठुलो छ, खेलाइ चाहिँ होइन वास्तवमा। हामी किन जोसुवा क्याम्प, किन सिफ्टिङ, why shifting भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ नि हामीलाई त्योभन्दा माथिल्लो तहको कुराहरूलाई अधिकार गरेको चाहनुहुन्छ। परमेश्वरले आदमलाई भन्नुभयो, तिमी सारा स्वर्ग, पृथ्वी अनि समुद्रलाई तिमीले अधिकार गर। आदमको अधिकार चाहिँ त्यति बेला शैतानले खोसेको थियो जब उसले पृथ्वीको अधिकार मात्रै गरिसकेको थियो, स्वर्गको अधिकार गरेको थिएन। तर प्रभु येशू ख्रीष्टले नि मत्ती 28 अध्यायमा आइकन भन्नुभयो, सारा स्वर्ग अनि पृथ्वीको अधिकार मलाई दिएको छ। त्यो अधिकारलाई प्रभुले हाम्रो जीवनमा फेरि पनि रिस्टोर गरिदिनु भएको छ। अब हामी नि हेभनली प्लेसेस इन क्राइस्ट, यीशु ख्रीष्टमा भएको स्वर्गीय स्थानबाट नि हामीले अपरेट गर्न सक्छौँ। हामी नि अब नि यो समय सकियो। मेरो प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, अब यो समय सकियो जहाँ चाहिँ नि पाप नगर भनेर तपाईँलाई प्रचार गर्नुपर्ने यो समय सकियो। वास्तवमा पौलले भनेको छ, हिब्रू 6:1 भनेको छ, अब हामी त्यो अगाडिको त्यो एलिमेन्ट्री कुराहरूको विषयमा प्रचार गर्न छोडेर नि त्योभन्दा अझै माथिल्लो लेभलको कुरा गरौँ भनेर नि पौलले भनेको छ। एलिमेन्ट्री कुराहरूलाई छोडिदिउँ भनेको छ उसले, त्योभन्दा माथिको कुरामा जाउँ। कहिले चाहिँ जाने, वेयर will we go, कहिले चाहिँ हामी चर्च कहिले जानुहुने तपाईँ, कहिले जानुहुने तपाईँ? म सोध्न चाहन्छु आज, कहिले चाहिँ नि हामी त्यो एलिमेन्ट्री कुरादेखि पाप नगर, यो गर त्यो गर भन्ने मात्रै शिक्षादेखि चाहिँ त्योभन्दा माथिल्लो तहको शिक्षामा चाहिँ कहिले जाने? आज नि प्रभुलाई विश्वास नगर्ने मान्छेहरू हेभनली प्लेसेसमा ट्राभल गर्दैछ, टेलिपोर्टेसन हुँदैछ, के के हुँदैछ हुँदैछ। अहिले हिजो अस्ति साइन्सले नि एउटा टेक्नोलोजीलाई डेभलप गरे, त्यसलाई चाहिँ हेलोपोर्टेसन भन्छ त्यसलाई। यस्तो किसिमको डिभाइसेस बनाएको छ जहाँ चाहिँ नि लिटरली तपाईँको रुममा एउटा रुममा नि क्यामेरा यस्तो प्रकारले फिट गरेको हुन्छ। म इन्डियामा छु भने नि तपाईँसँग अस्ट्रेलियामा नि यसरी नै उभिएर पनि बोल्नु सक्छ। अबको केही समय बाद चाहिँ भिजा पाएन, आउनै पाएन भने नि एउटा सेसन चाहिँ मेरै कोठामा बसेर यही रुममा तपाईँले मलाई देख्नु पनि हुन्छ, तपाईँले मलाई यसरी नै देख्नु पनि हुन्छ, अनि म बोल्नु पनि सक्छु। त्यो टेक्नोलोजिजहरू अलरेडी एट प्लेस छ, त्यो लेभलमा पुग्यो। अब हामी चाहिँ त्यसलाई कहिले किन्ने भन्ने कुरालाई मात्रै हामी विश्वास गरेर पर्खिन्छौँ कि हामी त्योभन्दा माथि उठेर चर्चले पनि अब त्यो माथिल्लो तहको कुराहरूलाई बुझ्न सक्ने हो। यो चाहिँ अब हामीले बुझ्ने समय आएको छ। It is high time church should understand this. हामीले यो कुरा बुझ्नुपर्छ। यदि हामी बुझ्दैनौँ भने नि हामी फेरि त्यही पापको कुरामा दोहोरिन्छौँ। यो टाइम्सहरूमा नि आज हामी छौँ, यो टाइम्सहरूमा। सो म तपाईँलाई एन्करेज गर्न चाहन्छु, आज यो जति पनि तपाईँलाई मैले एउटा सलिड टिचिङ अलमोस्ट 2 घन्टा बोलिसकेँ होला सायद, त्योभन्दा पनि बेसी बोलिसकेँ मलाई थाहा छैन, तर यो एउटा सलिड कुरालाई किन सिकाएको भन्दाखेरि नि, किनभने यो कुरा सिक्न जरुरी छ। यो कुरालाई तपाईँले सिक्नु भएन भने नि तपाईँ जस्तो आउनुहुन्छ, तपाईँ हाँस्दै आउनुहुन्छ, तपाईँ हाँस्दै फर्किनुहुन्छ। तपाईँले डल्लै मिटिङभरि तपाईँको दाँत मात्रै देखाउनुहुन्छ, केही पनि हुँदैन तपाईँकोमा, केही पनि हुँदैन। अनि बाइबलमा भनेको छ, अन्तको दिनमा मान्छेहरू चाहिँ दाँतको कथा भन्छ भनेको छ, दन्ते कथा भनेको छ नि, फेबल्स भनेको चाहिँ नि नेपालीमा दन्ते कथा भन्छ, यतिले मात्रै भन्ने कथा, किन यहाँभित्र केही पनि छैन। कस्तो हँसायो, क्या भन्यो, क्या मजा आयो, यो गर्यो त्यो गर्यो। एक दिन नि एउटा मान्छेलाई सोधेछ अरे क्या, कस्तो भयो सेवकाई भन्दाखेरि, दामी भन्ने सेवकाई कस्तो भयो भन्दाखेरि, खासै त त्यस्तो केही पनि थाहा पाएन, तर हिँड्ने बेलामा चाहिँ यस्तो प्रार्थना गरेको थियो, हामी हात उचालेर मैले प्रभुको ठुलो ज्योति देखेँ भने अरे। अन्त छेउको साथीले भनेर, होइन हौ, त्यो त फोटो खिचेको, त्यो क्यामेराको फ्ल्यास हो भनेर। हामी त्यति मात्रै लगेर जान्छौँ, हामीले कुरा बुझेन भन्छ नि, हामी त्यति मात्रै लगेर जान्छौँ। म यस घडी तपाईँलाई प्रार्थनामा डोर्याउन चाहन्छु। हामीले यत्रो विघ्न कुरालाई सिक्यौँ, यत्रो विघ्न कुरालाई हामीले आज सुन्यौँ, यति साह्रो बेसी इन्फर्मेसन, यत्रो लामो मेसेज तपाईँले जिन्दगीमा कहिले पनि सुन्नु भएको थिएन होला। सायद एक वर्षमा पनि यत्रो बेसी मेसेज सुन्नु भएको थिएन होला, त्यो तपाईँले आज एकैछिनमा सुन्नुभयो। तर यस घडी हामी प्रार्थना गरौँ। आउनुहोस्, हाम्रो हृदयहरूलाई हामी खोलौँ, चेक गर्नुहोस् आफ्नो हृदयलाई, चेक गर्नुहोस्। प्रभुले भन्नुभएको छ, प्रभुले कुनै पनि कुरालाई निर्माण गर्नुभन्दा पहिला चाहिँ उहाँले भत्काउनुहुन्छ, उहाँले उखाल्नुहुन्छ, उहाँले भत्ताभुङ्गै पार्नुहुन्छ। हाम्रो बिचमा नि पवित्र आत्मा हुनुहुन्छ। तपाईँले नि के पनि फिल गर्नुहुन्न होला, and it is not necessary also. तपाईँले फिल नै गर्नुपर्छ भन्ने छैन। विश्वास चाहिँ नि, फेथ is not feeling, तर तपाईँले फेथ बाई फेथ फिल पनि गर्न सक्नुहुन्छ फेरि, भन्दै हुँदै होइन भनेको होइन। तर धेरैपल्ट नि हामी नि we define our faith with our feelings, तर नि आज विदाउट एनी फिलिङ्स तपाईँलाई कस्तो